रत्न सरकारलाई त केही भएको रहन्छ भन्ने मेरो मनमा, राजालाई नै केही भएको भन्ने रोको भनेपछि केही भएको। उदयपुर गढी चाहिँ नि कङ्ग्रेसले चाहिँ नि कब्जा गरेर बसेको रहेछ। खुसखुस कुरा गरेको उहाँहरू त्यहाँ चुपचापले सुनिराखेको रहेछ त्यो है, हामीले त्यो बनाएर। अनि मोहन शमशेरलाई मार्ने भनेर चाहिँ नि राज्याभिषेक ट्रेनिङ स्रेनिङ गर्ने आर्मीको। अब त्यो बेलामा हतियार पनि त्यही थिएन, एउटा भएको थियो अलिअलि त 2-3 महिनामा जति पनि 3 महिनापछि घर जाने। तर
नमस्कार। समसामयिक विषय र घटनाक्रमसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा आज मसँग हुनुहुन्छ नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी मेघ बहादुर कार्की। उमेरले 88 वर्ष पुगिसक्नु भएको छ। उहाँ नेपाली सेना तथा समग्र राजनीतिक परिस्थितिको ज्ञाता हुनुहुन्छ। राजा महेन्द्रको मृत्युलाई शङ्कास्पद रूपमा लिने गरिन्छ र राजा महेन्द्रको मृत्युको समयमा जसा महेन्द्र सरकार सँगसँगै हुनुहुन्थ्यो। विशेष कुराकानी त्यससँग सम्बन्धित रहनेछ र नेपाली राजनीतिको विभिन्न परिवेशहरू, आरोह अवरोहहरू तथा सेनासँग सम्बन्धित सम्पूर्ण विषयहरू आज म उठान गर्नेछु। ढिला नगरिकन म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
सर, यहाँको जुन पुर्ख्यौली घर या काठमाडौँ नै हो कि यहीँ हाँडी गाउँ हो कि अथवा बाहिर कतै थियो?
होइन, मेरो पुर्खौली घर चाहिँ नि पूर्व 2 नम्बर चरीकोट नजिकै हो। पहिले पहिले त 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुन्थ्यो नि है। त्यसरी पुर्खौली त्यहाँ हो। त्यहाँबाट मेरो ग्रेट ग्रान्ड फादर चाहिँ नि आएर सेनामा भर्ना हुनुभएछ है। अनि हुँदा हुँदा उहाँ चाहिँ मेजरसम्म हुनुभयो र वीर शमशेर महाराजको चाहिँ नि हजुरिया मेजर, हजुरिया भनेपछि एडिसी भनौँ न त्यो अहिलेको ऊ चाहिँ नि। अनि उहाँ चाहिँ नि के निरक्षर, उहाँ चाहिँ नि भनौँ न अनपढ त्यो, तर उहाँ चाहिँ नि मेजरसम्म भएर भनौँ उहाँको छोराहरू चाहिँ नि वीर शमशेर महाराजको पनि सारा परिवारहरू चाहिँ नि पढे लेखा मान्छे हुनाले उहाँले चाहिँ तेरो छोराहरूलाई नै पढाउ भन्दा हुनाले मेरो ग्रान्डफादरहरू दुईजना दाजुभाइलाई चाहिँ नि इन्डियाबाट चाहिँ नि उनीहरू इन्ट्रेन्स पास गरेर चाहिँ नि यहाँ जहाँ हुन्थेन, इन्ट्रेन्स पास गरेर कलकत्ताबाट आएपछि थामकोटबाट उहाँहरूलाई चाहिँ नि माला लाएर हात्ती चढाएर ल्याएपछि भोलिपल्ट महाराजका चाहिँ नि दर्शन गरेर लिएर गएपछि अब तिम्रो छोराहरूलाई चाहिँ पढाउनु पुग्यो र जेठोलाई चाहिँ नि लप्टन, माइलोलाई चाहिँ नि सुबदार भनेर उहाँ महाराजले चाहिँ नि गएपछि अनिखेरि जेठो चाहिँ नि मेरो बाजे, माइलो चाहिँ नि इन्द्रबहादुर भन्ने चाहिँ हो है। उहाँले माइलोले के भने अलिक भकभके हुनुहुन्थ्यो उहाँ चाहिँ नि। अनि म भकभक गरेर मैले पनि दाजुले जत्तिकै पढेको छ मैले पनि लप्टन पाउँछु, ए लाटा तँलाई पछि देउला चुप लाग भनेर महाराजले भनेपछि उनीहरू अनि मेरो ग्रेट ग्रान्ड फादरले पनि ढाप्देर चुप लाग भनेपछि उनीहरू त्यो एक्सेप्ट गरे। अनि मेरो ग्रान्ड फादर चाहिँ नेक्स्ट इयर चाहिँ नि लप्टन भएको मान्छे राजाको सवारी भएछ चाहिँ नि चितवनमा। चितवनमा त्यहाँ 300 मान्छे कलेरा लाएर सखाप सब मरेछन् 300 मान्छेहरू। अनि मेरो ग्रान्ड फादर पनि त्यसैमा चाहिँ नि पर्नुभएछ लप्टन, एज ए लप्टन 22 वर्षको उमेरमा, 22 वर्ष पुग्नु भएको रहेछ। अनि मेरो फादर त्यो बेलामा 1 वर्षको है। अनि त्यसपछि मेरो फादर चाहिँ पछि ऊ भयो, उमेर पुगेपछि फेरि आर्मीमै भयो, एज ए क्याप्टेन है। क्याप्टेन चाहिँ नि सेकेन्ड ग्रेट वारमा पनि गएको, पढे लेखेकै अफसर हो है। सेकेन्ड ग्रेट वारमा पनि गएर पाकिस्तानमा एबोटाबाद, रावलपिन्डी, अर्को एबोटाबाद, रावलपिन्डी, क्वेटा हो क्या, त्यहाँ चाहिँ ट्रेनिङहरू पनि अङ्ग्रेजले चाहिँ नि पठाएर त्यहाँ चाहिँ ट्रेनिङ स्रेनिङ पनि गरेर आएको।
यहाँको आफ्नो बाजेदेखि बुवादेखि लिएर हजुरसम्म आइपुग्दाखेरि एउटा नेपाली सेनाको तिन पुस्ताले एउटा चाहिँ योगदान।
म 3 पुस्ता। अब मेरो अहिले मेरो नाति पनि चाहिँ नि अहिले आर्मीमा छ, एज ए क्याप्टेन छ, अहिले लेबनान गइराखेको छ, गौरव सिंह कार्की भन्ने है नाति छ। मेरो बहिनीपट्टिको एउटा छोरी, उनी पनि अहिले प्राण विभागमा जर्नेल छिन् उनी, राणा हो उनी, इबिता राणा भन्ने। मेरो छोरो चाहिँ नि अलिकति ऊ थियो चाहिँ नि केटाकेटीमै अलिक डिसेबल जस्तो थियो चाहिँ, त्यसैले उसले चाहिँ आर्मीमा ठुलो सोख त थियो तर जाने उसको फिजिकल्ली फिट थिएन, त्यसैले ऊ चाहिँ गएन। अहिले मेरो छोरा पनि धेरै वर्ष अगाडि स्वर्गीय भइसक्यो र उसकै छोराहरू एउटै छोरा हो, छोराको चाहिँ दुईवटा नातिहरू छन्। दुईवटा नातिमध्ये जेठो चाहिँ आर्मीमा क्या अहिले क्याप्टेन भएर लेबनान गइराखेको छ।
देशलाई कठिन अवस्था परेको बेलामा बङ्गलादेशको सेनाले सत्ता हातमा लियो, त्यो अप्ठ्यारो अवस्था परेको बेलामा यहाँको एउटा अनुभवले जस्तै हाम्रो नेपालमा पनि अलिकति त्यस्तै क्रिटिकल अवस्था भयो भने हाम्रो संविधानमा व्यवस्था, ती कुराहरू संविधानमा व्यवस्था भएको हुन्छ कि अथवा त्यतिखेरको चाहिँ सेनाको नेतृत्वले आफ्नो स्वविवेकले आफ्नो सैनिक शक्ति प्रयोग गरेर देशलाई बचाउन सक्छ, के हुन्छ सर यसमा?
हजुर। अब आर्मी त अब सुप्रिम कमान्डरको उसमा चाहिँ बस्ने हो र चाहिँ कन्डक्ट चाहिँ हाम्रो चिफले गर्ने हो, कमान्डर इन चिफले गर्ने हो, माथि सुप्रिम कमान्डर। अब उहाँको आदेश बमोजिम जे हुन्छ त्यो लोयल छ नि त्यो नेपाल आर्मी त, त्यसैले हतपत उ गरेर। तर देशको त्यस्तै सङ्कट अब उहाँहरूले सुप्रिम कमान्डरहरू नै पनि उ भएर राम्रो उ गर्न सकेन भने सायद मात्रै हो, केही गर्न चुप लागेर बस्दैन होला चाहिँ नि, देश ठुल्ठुलो हेरेर बस्दैन चाहिँ नि।
जे जनताले पनि आशा गरेको एउटा अन्तिम शक्ति भनेको सेना नै हो, सेना नै हो।
त्यही हो है।
अब राजनीतिक परिवर्तन अथवा विभिन्न कारणले गर्दा
तर आफूले इनिसिएटिभ लिएर पहिले चाहिँ नि आर्मीले गर्ला जस्तो लाग्दैन मलाई चाहिँ नि है, गर्ला जस्तो लाग्दैन। त्यसैले अब त्यस्तै परिस्थिति आएर दगदग दौडे भएर देशै बर्बाद हुन लाग्यो चाहिँ यहाँ भनेदेखि त सायद चुप लागेर बस्दैन होला चाहिँ नि।
एउटा सेनाको धर्मले, किनभने एउटा जनताले आशा गरेको एउटा सिङ्गो सङ्गठन भएको हिसाबले पनि।
होइन, देशको नुन खाएको सेना हो, देशको बर्बादी हुन दिँदैन चाहिँ नि आर्मीले चाहिँ नि।
अब म अलिकति 2007 सालतिर जान चाहन्छु जर साहब। 2007 सालभन्दा अगाडि हाम्रो देशको एउटा जुन सैनिक अवस्था कस्तो थियो, जस्तै त्यो बेला बिजुली गार्ड भन्थे, पार्सु पल्टन भन्ने हामीले सुनिएको थियो।
हो।
अब यहाँले त ती सब कुराहरू एकदम
हामीले बच्चामा देख्यौँ पासो पल्टन चाहिँ नि, मैले नै चिनेको चाहिँ नि एकजना, उसको छोराहरू मेरो साथी हो, त्यसको हाकिम हुनुहुन्थ्यो मेजर चाहिँ नि है। त्यहाँ चाहिँ बानेश्वरमा बस्ने चाहिँ नि ब्यारेक सिस्टम, अरू कुनै आर्मीको चाहिँ ब्यारेक सिस्टम थिएन त्यहाँ, पार्सु मात्रै त्यहाँ भात खाएर चाहिँ बस्ने हो, बिजुली घर परेको बेलामा उ गर्ने चाहिँ नि है। अनि त्यो थियो। अब त्योभन्दा अगाडि पनि चाहिँ जिल्ला हाम्रो गौँडाहरूमा चाहिँ होल अधिराज्यभरि चाहिँ बडा हाकिमहरू हुनुहुन्थ्यो। बडा हाकिमहरूलाई एक एक गुलमा मिल्सिया भन्ने पल्टन थियो है। मिल्सिया भन्ने 100जना जतिको पल्टनमा एउटा लप्टन कप्तान र 100जना जति। तर राम्रो के भनेदेखि त्यहाँको जनताहरूलाई बडा हाकिमले चाहिँ भर्ना गर्ने 3 महिने 6 महिने, 3-3 महिनामा 100जना जति, 6 महिनामा चाहिँ 100जना जति भनेपछि 12 महिना जस्तो चाहिँ नि उ गर्ने। तिनीहरू 3 महिना मात्रै जागिर चाहिँ त्यहाँ ट्रेनिङ स्रेनिङ गर्ने आर्मीको। अब त्यो बेलामा हतियार पनि त्यही थिएन, एउटा भएको अलिअलि त 2-3 महिनामा जति पनि 3 महिनापछि घर जाने। तर पऱ्यो परिस्थिति गाह्रो साह्रो पऱ्यो भनेदेखि भन्ने बित्तिकै दौडेर उनीहरू आउनुपर्ने क्या।
ब्यारेक सिस्टम छैन, घरमा बस्ने।
घरमा बस्ने, परेको बेलामा आउने, 3 महिना तलब पाउने 3 महिना मात्रै। तर 4, 5, 6 महिनापछि बिचमा चाहिँ केही पऱ्यो, त्यहाँदेखि अब सरकारलाई अप्ठ्यारो पऱ्यो बडा हाकिमलाई भन्यो, उसले खबर गरेपछि सबका सब आउने, त्यस्तो राम्रो सिस्टम थियो क्या। 100जना मात्रै चाहिँ रेगुलर तलब खाएर बस्ने भए पनि 3-3 महिना मिलिसियाको मान्छे धेरै भयो नि त मान्छे चाहिँ नि मद्दतको लागि। त्यस्तो सिस्टम थियो। त्यो मिलिसिया चाहिँ नि पछि चाहिँ नि 2025 सालमा चाहिँ नि सेनामै चाहिँ नि परिणत भयो चाहिँ तिनीहरू। जस्तो अब सेनामा परिणत भएर अब त्यो गुल्महरू क्या, अहिलेको त्यो बेलामा बटुक दल गुल्म, शिवदल गुल्म, करुण ध्वज के के चाहिँ नि त्यति जम्मै अहिले चाहिँ नि बटालियन भएका छन् चाहिँ नि। अहिले झन्डा लिएर चाहिँ नि उनीहरूको झन्डा थियो त्यो बेलामा निशान थियो, अहिले चाहिँ नि त्यो निशान लिएर उनीहरू बटालियनै भएका छन् अहिले चाहिँ।
त्यो अहिलेका जुन ती बटालियनहरू त्यो बेलाका चाहिँ बिजुली गार्ड पार्सु पल्टन त्यो स्थापना बेलाको चाहिँ त्यो त्यही नै हो त सर?
अब त्यो 2009 सालसम्म चाहिँ नि ब्यारेक सिस्टम थिएन है। घरबाट बिहान चाहिँ मैले अघि भने नि हप्ताको 2 दिन बेलुकाको परेड हुने 3 देखि 5सम्म, अरू दिन बिहान 7 देखि 9सम्म, त्यसपछि घर घरै जाने छैन उनीहरू है।
जाने पर्यो भनेदेखि भन्ने ठाउँमा जम्मा हुने।
अनि पऱ्यो इमर्जेन्सी पऱ्यो भनेदेखि चाहिँ नि के भनेदेखि धर्राबाट बिगुल लाग्थ्यो त्यो बेलामा है। धर्राबाट बिगुल लागेपछि तिनीहरू हातमा टोपी लिएर गोदावरी चोभार काठ साँगा साँगा जहाँ भए पनि चाहिँ 1-1.5 घन्टामा आइपुगेर चाहिँ नि हतियार सतियार झिकेर के गर्नुपर्छ जस्तो न हामीले अलिअलि देख्यौँ पनि त्यो 2009 सालमा डाक्टर केआई सिंहलाई जेलमा चाहिँ नि थुनेको थियो है। डाक्टर केआई सिंहलाई जेलमा चाहिँ त्यो यही रक्षा दल भने पहिले लडेर आउने, 7 सालमा लडेर आउने, केआई सिंह पनि लडेरै आएका हुन् पहिले है, उनी त्यो कमान्डर पश्चिमतिरको। अनि त्यो बिपी दिल्लीको सम्झौता भएपछि बिपी राजाहरूको जुन भएर ऊ भयो नि, उहाँले मानेन, उहाँले चाहिँ मान्दै मानेन, उसले विद्रोह गरेपछि उसलाई समातेर ल्याएर जेल हालेको थियो। त्यो चाहिँ त्यही लडेर आउने फौजमध्येले चाहिँ जेल फोरेर केआई सिंहलाई ल्याएर 24 घन्टा राज्य गरे। सो उसले सिंहदरबारमा बसेर डाक्टर केआई सिंहले 24 घन्टासम्म राजा अब भनौँ न उहाँकै कब्जामा सबै उयो गरेर त्रिभुवन सरकारको उसमा। अनि पछि अब 24 घन्टापछि उहाँले के सोच्यो चाहिँ यहाँ अब सक्सेस हुँदैन भने ठाने के हो, त्यहाँदेखि सिंहदरबारको पश्चिमपट्टिबाट उनीहरू फालेर लिएर गएर चाइना डाक्टर केआई सिंह पस्नुभयो। त्यही बेलामा त्यो रामप्रसाद मुख्य, मैले अघि गभर्नर भने रामप्रसाद राई पनि केआई सिंह सँगसँगै क्या त्यो जेल तोडेर ल्याउने गर्ने पनि रामप्रसाद हो। अनि उनी पनि सँगसँगै गएको थियो। चाइनामा त्यो हिउँ लागेर बिचमा चाहिँ कहाँ बिचैमा मर्नुभयो चाहिँ उहाँ चाहिँ नि।
त्यो बेलामा पनि धर्राबाट चाहिँ साइरन बजेपछि जम्मा भएर सबै गरेको हो नि त।
धर्राबाट बिगुल बेला अब भैँचालो गयो, दैवी प्रकोप केही भयो भने धर्राबाट बिगुल लागेपछि चाहिँ नि सारा चाहिँ नि मान्छेहरू चाहिँ नि धर्रा त्यो बेला त धर्राको बिगुल लागेपछि त हाम्रो काठ एरिया त जताततै सुनिन्थ्यो नि, यति बाक्लो घरहरू पनि थिएन, सारा चाहिँ नि मान्छे जम्मा भएर उयो गर्थे।
थिएन
अनि त्यही 9 सालमा त्यो भएपछि अब ब्यारेक सिस्टम राख्नुपर्छ भन्ने महसुस, ब्यारेक सिस्टम भयो, ब्यारेक सिस्टम भयो र चाहिँ नि र यिनीहरूलाई तालिम गर्नलाई चाहिँ नि फेरि अब इन्डियाको चाहिँ बोलबाला थियो त्यो बेलामा है, जम्मै चाहिँ नि उ गरेर अब बिपीहरू पनि अब उतैबाट आएका भयो, त्रिभुवनलाई पनि राजा बनाएर गइ छोडेर गइसकेका मान्छेलाई उसले बनाएर राजा बनाएर पठाएको हुनाले उ गरेर अनि तालिम गर्नलाई चाहिँ नि इन्डियन आर्मीको चाहिँ नि इन्डियन मिलिट्री मिसन भन्ने चाहिँ नि आयो है।
भनेर त्यसपछि ब्यारेक सिस्टमको 2009 सालबाट ब्यारेक सिस्टमको सुरुवात भयो।
हुँदा हुँदा कस्तोसम्म थियो भने त्यो बेलामा गोविन्द नारायण भन्ने एकजना इन्डियन चाहिँ नि यहाँ एडभाइजर उहाँ चाहिँ दरबारमा बसेर क्याबिनेटहरूलाई सबै एडभाइस गर्ने ऊ चाहिँ गोविन्द नारायण भन्ने है। अनि त्यो एम्बेसडर चाहिँ नि के अहिले नाम आउला म पछि भनौँ, एम्बेसडर चाहिँ हुनु त हाम्रो क्याबिनेट मिटिङमा उसले नै बस्ने, उसैले डिसिजन गर्ने सबै चाहिँ क्याबिनेट मिटिङमा।
त्यो बेलाको चाहिँ जुन 2009 सालबाट ब्यारेक सिस्टम भयो, त्यसपछि त्यो फौजलाई तालिम गर्ने इन्डियन मिलिट्री मिसन आयो।
चन्नेश्वर तालिमको इन्डियन आएर इन्डियनले चाहिँ नि
अनि उनीहरूले चाहिँ एउटा पार्लियामेन्ट क्याबिनेटसम्मलाई उनीहरूले आफ्नो पहुँचमा राखे।
आफ्नो फौज राखेर त्यसले उसले चाहिँ यत्रो फौज नेपाल आर्मीमा चाहिँदैन, नेपाललाई चाहिँदैन भनेर त्यो बेलामा 22-24 हजार जति थियो होला चाहिँ जम्मै, र 9,000मा चाहिँ ल्याइदियो उसले जम्मै। अनि धमाधम चाहिँ ट्रेनिङ गराएर उनीहरूले फेल गराएर चाहिँ नि सबलाई चाहिँ नि उ गरे।
उनीहरूले सकेसम्म फौजको सङ्ख्या घटाउन खोजे।
फौजको सङ्ख्या मात्र होइन, हाम्रो चाहिँ त्यो बेलामा ठाउँ ठाउँमा चाहिँ यो बारुदहरू यस्तो चाहिँ एमुनेसनहरू यस्तो त्यो जम्मै कुहिसक्यो त्यो पनि बालिदिएर चाहिँ उ गर्यो उसले चाहिँ के त्यो उसले। अनि उसकै चाहिँ बोलाबोला अब हाम्रो अफसरहरू पनि एउटा मेजर जनरलै आएर नारायण भवन अहिले स्टाफ कलेजमा त्यहाँ बस्थे एउटा शारदानन्द सिंह भन्ने जर्नल आएर उसको कमान्डमा सबै तालिम सालिम गर्ने 100-150जना उसको फौज ल्याएर तालिम गराउने ठाउँ ठाउँमा।
भनेपछि हामीले अब त्यही बेलादेखि नै इन्डियाले हाम्रो नेपालको सैनिक संरचनाप्रति चाहिँ उसको अलिकति नराम्रो दृष्टिकोण रहेछ भन्ने कुरा बुझ्न सकिन्छ।
नराम्रो दृष्टिकोण त्यो बेलादेखि नै थियो चाहिँ
हुन्छ जसो अब त्यो बेलातिर हामीले यसो सुन्दा सुन्दा बालीगार्ड भनिन्थ्यो नि त्यो बेला, जुन बालीगार्ड बालीगढ पल्टन भन्थे, त्यो चाहिँ अहिलेको क्याभलरीको सुरुवाती चाहिँ त्यो बालीगढबाट सुरु भएको भन्न सकिन्छ।
ओ बालीगढ भन्ने क्याभलरी अहिले किङ्स क्याभलरी अहिले बालीगढ भन्थ्यो किन
यो कति सालतिर स्थापना भएको थियो जसमा त्यो बालीगढ चाहिँ हजुरलाई केही?
त्यो त हामीलाई त्यो राणा शासनले कुन बेला गरे हो त्यो धेरै अघिदेखि नै त्यो बालीगढ भन्ने रिसल्ला पल्ट त्यो ऊ चाहिँ त्यो अहिले यो चाडबाडमा उहरूमा चाहिँ अगाडि त्यो रिसल्ला चाहिँ प्राइम मिनिस्टरको अघि त्यो रिसल्ला अरू बेलामा तिनीहरू चाहिँ डिस्प्याचहरू के चाहिँ चिठी सिठी ओहोर दोहोर गराउने ओर्ने चाहिँ त्यही घोडाबाट चिठी सिठी अफिस अफिसमा सिंहदरबार लैजाने
त्यसको लागि स्थापना भयो, त्यसलाई बालीगढ पल्टन भन्ने, अहिले किङ्स हाउस होल्ड क्याभलरी भन्ने अहिले चाहिँ यतिसम्म आयो।
क्याभलरी
त्यो बेलामा यो मिलिसियाहरू भन्ने पनि सुन्थ्यौँ हामी जर साहब, यो मिलिसियाहरू चाहिँ के को लागि स्थापना भएको थियो, कस्तो थियो मिलिसियाहरू?
हो। त्यो मिलिसिया भन्ने जिल्ला जिल्लामा गौडाको 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर, पूर्वमा पनि 1 2 3 4 थियो चाहिँ नि है। पश्चिममा पनि पश्चिम 1 नम्बर 2 नम्बर 3 नम्बर त बडा हाकिमहरू थिए, गढी गौडा भन्थे होइन। गढी गौडामा चाहिँ अब आर्मी चाहिँ त्यो मिलिसिया भन्ने राखेको थियो। यहाँबाट अरू नपठाइकन मिलिसिया पल्टनै त्यहाँबाट थियो चाहिँ। अफसर चाहिँ नि अलिक जान्ने सुन्ने अफसर चाहिँ यहाँकै जान्थ्यो, सेनाकै चाहिँ अफसर जाने, अरू चाहिँ ती भर्ना गरेर ती उ गरेर हुन्थ्यो चाहिँ।
भनेपछि ती पनि आवश्यक पऱ्यो भनेदेखि प्रयोग गर्ने,
होइन, उनीहरू चाहिँ ती भने बिहान उनीहरू पनि ब्यारेक सिस्टम छैन, घर घरबाट आएर उ गर्ने, पर्यटकहरू गर्ने, उ गर्ने, पर्या कामसाम गर्ने उ गर्थे त्यहाँ तिनीहरूले पनि।
उनीहरूलाई पनि तलब चाहिँ थोरै केही।
तलब त त्यो बेलामा सेनाकै तलब 2007 साल अगाडि चाहिँ 15 रुपियाँ थियो त्यहाँदेखि सिपाहीको तलब 15 रुपियाँ थियो भने तिनीहरूलाई 6-7 रुपियाँ कति थियो होला चाहिँ त्यो बेला 7 साल अगाडि चाहिँ।
त्यति बेला अहिलेको जुन हाम्रो नेपाली सेना, त्यो बेला शाही नेपाली सेना नै थियो होला,
त्यो बेलामा नेपाली सेना मात्रै भन्थ्यो।
नेपाली सेना थियो। खम्पा काण्डमा पनि निशस्त्रीकरणमा एउटा राम्रो भूमिका खेलेको थियो त्यो बेला सेनाले।
खम्बा काण्ड कति 2000,
अलिकति त्यो भनिदिनुहोस् जसो छोटकरीमा, त्यो खम्पा काण्ड के थियो र कसरी सेनाले चाहिँ त्यो
अब खम्बा काण्ड चाहिँ नि 2031 सालतिर जस्तो लाग्छ मलाई है। ऊ चाहिँ नि दलाई लामा चाहिँ नि त्यो चाइनाले चाहिँ नि तिब्बत चाहिँ नि लिएपछि, कब्जा गरेपछि दलाई लामा भाग्नुभयो दलाई लामा है, गएर इन्डियातिर पस्नुभयो र दलाई लामाको फौज खम्बाहरू चाहिँ नि यहाँ आएर चाहिँ नि उ ठाउँ ठाउँमा मुस्ताङतिर धेरै जस्तो एकत्रित भए।
मुस्ताङतिर
अनि उनीहरू त्यहाँ तालिम गरेर उ गरेर चाहिँ केसाङमा हेडक्वार्टर केसाङ है, त्यहाँ गएर तालिम लिएर उ गरेर उनीहरूकै राज्य जस्तो त्यतातिर उ गरिरहेको थियो। अब त्यसलाई डिसआर्म गरेर कसरी हुन्छ उ गर्नुपर्छ भनेर
त्यो बेलामा नेपाली सेनाले, तत्कालीन सेनाले वाङदीलाई
तत्कालीन सेनाले यहाँबाट पल्टनहरू अरू फौजहरू पठाएर अब उसको ओभरअल कमान्डर, हाम्रो कमान्डर इन चिफ त्यो बेलामा उहाँ चाहिँ ब्रिगेडियर हुनुहुन्थ्यो सिंह प्रताप उहाँ चाहिँ ओभरअल कमान्डर, आदित्य शमशेर पनि फुल कर्नल ब्रिगेडियर के हुनुहुन्थ्यो उहाँ।
सिंह प्रताप
र चाहिँ खास चाहिँ त्यहाँको वाङदी भन्ने चाहिँ मुख्य हाकिम
खम्पाको कमान्डर,
खम्बाको कमान्डर। अनि आदित्यकै दर्शा पछि मेजर जनरलसम्म हुनुभयो आदित्य दर्शा है, गौरव शमशेरको बुवा हो है, चिफ साहब गौरव शमशेर यो बुवा।
गौरव चिफ साहबको बुवा।
उहाँले चाहिँ नि त्यो गरेर उ गर्दाखेरि खम्बा त्यो वाङदी मारियो, अब नेपाली आर्मीले नै मारे भनौँ न, त्यसरी माऱ्यो
अनि त्यसपछि वाङदी मारिसकेपछि अनि खम्पा काण्ड चाहिँ निशस्त्रीकरण भएर गयो।
चाहिँ त्यो खम्बा काण्ड चाहिँ नि समाप्त भयो चाहिँ
त्यो बेलामा नेपाली सेनाले एउटा जुन भुसाकाण्डलाई पनि साम्य बनाएको थियो, यो भुसाकाण्डको बारेमा नि केही भनिदिनुहोस् न सर।
भुसाकाण्ड चाहिँ नि मलाई जहाँसम्म मलाई सुने यो रौतहटमा चाहिँ नि साम्प्रदायिक दङ्गा हो त्यो चाहिँ।
हिन्दू र मुस्लिम बिचको
हिन्दू र उसको साम्प्रदायिक कारण त्यहाँको अञ्चलाधीशहरूले कन्ट्रोल गर्न नसके पुलिसले यहाँबाट आर्मी चाहिँ नि पठाएर हाम्रो फुल कर्नल हुनुहुन्थ्यो त्यो बेलामा अर्जुन नरसिंह चेप्सा राणा, उहाँको कमान्डमा चाहिँ नि कति 100-200 जना कति गएर उहाँहरूले गएर मान्छे कोही मान्छेलाई मार्नु पनि परेन, केही पनि परेन, अन्त पोलिटिकल उसबाटै फेरि ऊ भयो, साम्य भयो छैन पोसाक।
अर्जुन नरसिंह चिफ राणा,
नत्र त्यो बेलामा अनेक मान्छे मरे त्यो बेलामा, उनीहरू ग्याङ फाइट भनौँ न, साम्प्रदायिक आफू आफू चाहिँ मरे हुँदा सरकारी नोक्सानी केही नै होइन कि जनताको नोक्सानी भयो अलिअलि।
त्यो बेलामा पनि तत्कालीन नेपाली सेनाले एउटा आफ्नो एकदम सामसुम पारे।
गएर सामसुम पारे। त्यहाँको प्रहरी र प्रशासनले नसकेका हुनाले नेपाल आर्मी चाहिँ नि लाई यहाँबाट गएर चाहिँ उ गरे चाहिँ नि।
जसो म अलिकति इन्डियन मिलिट्री मिसनतिरै फर्केँ, अघि हजुरको कुरा भन्दा भन्दै थोरै त्यहाँ रोकिएको पनि छ। जस्तै इन्डियन मिलिट्री मिसन चाहिँ हाम्रो कति समय बसेको थियो त्यो समय?
इन्डियन मिलिट्री मिसन चाहिँ नि त्यो 9 सालमा आएर पछि इन्डियन मिलिट्री मिसन भन्थ्यो, पछि एडभाइजरी के भनेर चाहिँ नि बन्यो। 21-22 सालसम्म चाहिँ नि बसे चाहिँ नि।
भनेपछि 3 वर्ष, 3-4 वर्ष, 3-4 वर्ष बस्यो,
होइन, 10-11 वर्षै बस्यो।
10-11 वर्ष बस्यो, 9देखि।
21-22 साल भनेपछि त 9 सालमा आएर चाहिँ त्यति बसे। अनि उनीहरू अनि पछि चाहिँ नि महेन्द्र सरकारले चाहिँ नि बिस्तारो हटाइबक्स्यो भनौँ न। अनि त्यस बखतमा चाहिँ मिलिट्री मिसन यहाँ बस्यो। चेकपोस्टहरू चाहिँ नि हाम्रो चाइनाको चाहिँ नि बोर्डरमा हाम्रो चेकपोस्ट चाहिँ क्या बस्यो। जस्तो
त्यही हाम्रो नेपाल आर्मीलाई 2009 सालमा तालिम दिन आयो, त्यसपछि उनीहरूले हाम्रो क्याबिनेटलाई पनि उनीहरूको चाहिँ क्याप्चरमा राख्यो त्यो बेला। अनि त्यसपछि त्यही क्रममा उनीहरूले चाहिँ 17वटा चेकपोस्टहरू स्थापना गर्यो।
17वटा चेकपोस्ट चाहिँ नि हाम्रो यता बोर्डर चाइनिज बोर्डरहरूमा ओलाङचुङगोला, जोमसोम, नाम्चे बजार, रसुवा चाहिँ नि कोदारी गरेर सेतीबास भन्ने के केवटा चाहिँ 17वटा चेकपोस्ट थियो। त्यसको चेकपोस्टमा चाहिँ हाम्रो आर्मीको मान्छेहरू बस्ने, कम्युनिकेसन चाहिँ नि हाम्रो चाहिँ केही पनि थिएन कम्युनिकेसन उसको
खास जर्सा त्यो के को लागि स्थापना गरेको थियो इन्डियाले? खास चाइनालाई वाच गर्नको लागि थियो कि अथवा?
त्यो चाहिँ वाच गर्नको लागि, वाच गर्न। अनि त्यसमध्येमा हाम्रो जोमसोममा चाहिँ महेन्द्र दल पल्टनबाट चाहिँ नि चेकपोस्ट जोमसोममा चाहिँ जानु आएर यसो बसेको थियो हाम्रो आर्मीको मान्छे। अनि त्यहाँको एउटा आफ्नो रेकी गर्न आफ्नो एरियामा के चाइनिज घुस्याएको छ कि के भनेर चाहिँ रेकी गर्नलाई घोडा चढेर बाइनाकुलर लाएर यहाँ वहाँ गएको बेला हाम्रो टेरिटोरीतिर पस्यो यो भनेर चाइनिजले मार्दैछ चाहिँ सुबेदार बमप्रसाद भन्नेलाई मारिदिए चाहिँ नि। तर त्यो उनी पस्याएर रहन्छन् चाहिँ र पछि बिपी प्राइम मिनिस्टर थियो त्यो हुनुहुन्थ्यो त्यो बेलामा। बिपीले चाउन लाईसँग कुरा गरेर चाउन लाईले चाहिँ एपोलोजी मागेर उसलाई क्षतिपूर्ति त्यस बखतको चाहिँ नि 50,000 रुपियाँ चाहिँ नि चाइनाले चाहिँ नि कम्पेन्सेसन दिएको थियो त्यस बखतको 50,000।
त्यस बखतको 50,000
यो चाहिँ 17-18 सालको कुरा होला।
भनेपछि भारतको त्यो व्यवहारले चाइना र नेपालको सम्बन्धमा खास कस्तो असर परेको थियो त्यो बेलामा? चाइनाले नेपालले हेर्ने दृष्टिकोणमा केही?
त्यो त भारतको त के चाइनिजलाई त त्यो आएको मन परेको थिएन। अब तैपनि भारतसँग हाम्रो धेरै चाहिँ नि उ भए हुन्छ कहाँ होला। चाइनिजको त्यो बेलामा त्यति उ पनि थिएन, अनि सहेरै बसिरहेको थियो भनौँ न चाइनिजले चाहिँ नि। अनि बिस्तारो बिस्तारो गरेर त्यो महेन्द्र सरकारले नै त्यो चेकपोस्ट पनि नराख्ने गरेर के उ गर्यो हाम्रो।
त्यतिखेर म
तर हाम्रो आवरण मात्रै बस्थ्यो, उसको वारलेस सेटहरू त्यो जम्मै झिकेर चाहिँ नि उ गरे चाहिँ।
त्यो चेकपोस्टमा हाम्रो नेपाली सेनाको मान्छेहरू पनि हुन्थे, एउटा चेकपोस्टमा हुन्थे,
नेपाली सेनाको पाँच सातजना चेकपोस्टमा नेपाली सेनाको एउटा अफिसर र 5-6 जना मान्छे।
तर सञ्चार चाहिँ कम्युनिकेसन चाहिँ जम्मै इन्डियासँग हुन्थ्यो।
कम्युनिकेसन उसको हाम्रो केही पनि सामानै नभए हुनाले कम्युनिकेसन उसले राखेको थियो उसको जब। अनि हाम्रो मेसेजहरू पनि के हुन्थ्यो भनेदेखि पछि म पनि त्यहाँ त्यो अफिसमा परेँ चाहिँ नि भनौँ न, आर्मी हेडक्वार्टर डिएमओमा, डिएमओले उ गर्थ्यो जम्मै कोड मेसेज चाहिँ नि हामीले इन्डियन एम्बेसीमा पठाउनु पर्ने। अनि त्यो इन्डियन एम्बेसीलाई पठाएपछि त्यो कोड मेसेज सम्बन्धित कहाँको छ, जोमसोमको छ कि ओलाङचोङको छ कि, उसले त्यो पठाउँथ्यो। अनि त्यो पनि फेरि उताबाट जवाफ पनि इन्डियन एम्बेसीको वायरलेस सेटमा आएपछि उसले फेरि त्यो हामी कहाँ पठाइदिन्थ्यो, सिल गरेर पठाइदिन्थ्यो चाहिँ नि। अनि हामीले त्यो डिकोड गरेर, म आज सिग्नलर भए हुनाले हामीले नै डिकोड गर्थ्यौँ त्यो चाहिँ नि, केही कोड डिकोड गर्ने हामीहरूले नै गर्थ्यौँ चाहिँ।
जे त्यो 17वटा चेकपोस्ट भारतले स्थापना गर्नुको उद्देश्य चाइनालाई निगरानी गर्नु नै थियो, हामीले सरसर्ती बुझ्दा।
त्यो खास चाहिँ नि त्यो चाहिँ चाइनिज निगरानी हो चाहिँ।
जसो त्यो कति सालतिर मलाई साल याद भएन, हाम्रो त्यो एउटा होमगार्ड भन्ने पनि थियो नि त्यो बेला, एउटा होमगार्ड भन्थ्यो नि, यो चाहिँ के कारणले स्थापना भएको थियो जसो?
के अरे ए होमगार्ड चाहिँ नि कसरी होमगार्ड के भयो भनेदेखि चाहिँ नि 2017 सालमा चाहिँ नि ऊ चाहिँ नि बिपीलाई चाहिँ नि महेन्द्र सरकारले चाहिँ बिपीलाई थुनिसकेपछि अनि त्यो होमगार्ड त्यो उनीहरूको मुक्ति सेना भन्ने थियो, मुक्ति सेनालाई लडेर आएको फौज 7 सालमा कङ्ग्रेस पक्षबाट लडेर आएको थियो मुक्ति सेनालाई, पछि रक्षा दल भनेर राखिएको थियो है, नाम रक्षा दल भएर त्यस्तै 5-7 हजार कति चाहिँ नि त्यो फौज थियो उनीहरू रक्षा दल भन्ने, पुलिसको ड्युटी गर्थ्यो उनीहरूले, त्यस्तो त्यो काम गर्थ्यो त्यो बेला। अनि महेन्द्र सरकारलाई केही भयो कि यिनीहरूले लडेर आएको फौज बिपीहरूलाई केही गर्छ कि भनेर चाहिँ होमगार्डमा चाहिँ परिणत गरेर हाम्रो 3टा होमगार्ड भन्ने भयो। Number 1 home guard, number 2 home guard, number 3 home guard, 3टा होमगार्ड चाहिँ बटालियन, 3 बटालियन बनाएर ठाउँ ठाउँमा राखिएको थियो चाहिँ। नम्बर 1 होमगार्ड यो उसमा थियो, बानेश्वर ब्यारेकमा थियो। 2 चाहिँ नि यता राजविराजतिर थियो क्यारे, 3 चाहिँ नि उहाँ दाङतिर थियो है। अनि त्यहाँ एक दिन के भएछ भनेदेखि नम्बर 1 होमगार्डमा चाहिँ नि मेजर चाहिँ कमान्ड चाहिँ नि हाम्रो मेजरले गर्थ्यो। मेजर चाहिँ नि खेमराज शमशेर जज साहब चाहिँ पछि जनरल साहब हुनुभयो, उहाँ थिए। उहाँ चाहिँ स्टाफ कलेज गर्न कोर्समा गएको होला। सेकेन्ड म्यान चाहिँ एउटा नरबहादुर भन्ने टुआइसीले उसले कमान्ड गरेर बसेको बेलामा आज म बटालियन रोल कल लिन्छु भनेर भन्नुभएछ र बटालियन रोल कलमा जाँदाखेरि एकजनाले ऐटनले चाहिँ बटालियन रोल कलमा सामेल गरेर उहाँलाई रिपोर्ट गर्ने बेला त एकजनाले खोकेछ, ए नखोक भन्दाखेरि होल बटालियनले नै खोकेछ है। ए कहाँ खोक्छ भन्दाखेरि ढुङ्गा मुढा तिनीहरूलाई लखटेर चाहिँ ल्याएको चाहिँ त्यो भएछ अघिल्लो दिनमा। अब हामीलाई त केही पनि थाहा छैन है। म त्यो बेलामा तोपखान ब्यारेकमा लप्टन थिएँ है, लप्टन थिएँ। भोलिपल्ट एकदम चाहिँ नि चिफ साहबका सुरेन्द्रबहादुर शाह चिफ साहबका त्यो खबर राति नै पुग्यो होला है, पुग्यो होला। भोलिपल्ट के गर्ने भनेर चाहिँ त्यो होमगार्डको त्यो अफसरहरूलाई चाहिँ नि खिच्ने र दायाँ बायाँ पठाइदिने र अर्को पाँचजना चाहिँ अफसरहरू चाहिँ पठाउनु भन्ने भएछ र चाहिँ मलाई चाहिँ नि डाइरेक्ट चाहिँ एमएसले चाहिँ म लप्टनलाई चाहिँ डाइरेक्ट एमएसले चाहिँ नि बोलाएर चाहिँ फोनमा चाहिँ तपाईँ चाहिँ तुरुन्त गुन्डा बाँधेर बस्नुहोस्, तपाईँलाई अहिले लिन एउटा जिप आउँछ, त्यो जिपमा जाने भनेर मैले मेरो सिओलाई भनेपछि किन रहेछ के भनेर अनि एमएसलाई उहाँले फोन गर्छ। एमएस चाहिँ हाम्रो भेषबहादुर मन्त्रीज्यूको बुवा चाहिँ नुरबहादुर पछि जनरल हुनुभयो, उहाँ हुनुहुन्थ्यो। अनिखेर उहाँलाई सोद्धाखेरि होइन केही होइन चाहिँ ऊ जानुपर्छ चाहिँ भनेर, मेरो यहाँ अफसर छैन, जान्न यहाँ धेरैजना अफसर छैन, उसलाई चाहिँ यहाँ मैले राम्रो ऊ काम दिइराखेको छु, नपठाइदिए हुन्थ्यो भनेर उसले रिक्वेस्ट गर्दाखेरि होइन जानुपर्छ भने एकछिन त्यति भन्दा म गएर गुन्डा बाँध्दै थिएँ, जिप आइपुग्यो। यो अहिलेको स्विमिङ पुलनिर हाम्रो ब्यारेक थियो रङ्गशालामा है, त्यहाँनिर थोत्रो एउटा ऊ थियो, त्यहाँ चाहिँ उनीहरू जिप आइपुग्यो। टेटे हाल्नुभएछ, म गुन्डा सुन्डा लिएर त्यहाँपछि अर्को दुईजना अफसर पनि तिनजना अफसर पनि त्यहाँ चाहिँ बसिरहेको छ, उनीहरूलाई पनि त्यस्तै गरी पिकअप ल्याएर गरेर एउटा योगेन्द्र प्रताप जज साहब, एउटा फत्तेबहादुर अहिले लेफ्टिनेन्ट जनरल भएर रिटायर हुनुभयो उहाँ पनि है, उसलाई र एउटा बलबहादुर भन्ने लप्टनलाई तिनीहरूलाई लिएर आएको रहेछ त्यहाँ चाहिँ। मलाई कहाँ जाने हामी चाहिँ भन्दाखेरि मैले त अब सिनियर मेजर उसलाई कहाँ जाने हजुर हामी चाहिँ भनेर त्यो उसलाई सोद्धाखेरि खै मलाई पनि थाहा छैन, मलाई यसै गरी तिमीलाई जस्तै गुन्टा लिएर आउनु भने म पनि गुन्टा हालेर त आएको भने ऊ सिंहदरबारबाट उसलाई लिएर आएर छ है। अर्कोलाई फत्तेबहादुरलाई छाउनीबाटै कताबाट लिएर आएको है। लिएर उनीहरू कसैलाई पनि हामीलाई थाहा छ, ड्राइभरलाई थाहा रहेछ चाहिँ, ड्राइभरलाई या हजुरहरूलाई चाहिँ नि मलाई पिकअप गरेर बानेश्वर पठाइदिनु भनेको छ हजुर भनेर हाम्रो आर्मीको ड्राइभरले पनि। अनि बानेश्वर गयौँ हामीहरू, बानेश्वर गयौँ, त्यो नरबहादुर कप्तान साहब कामु चाहिँ उहाँ बसिरहनु भएको रहेछ। अनि उहाँले हामीलाई जम्मै यसो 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 भयो हिजो भनेर कथा सथा भन्नुभयो। अनि अर्को यो पछि र तपाईँले पनि भन्दा रवि विक्रम भन्ने कर्नल भएको थियो, उसको बुवा कर्ण विक्रम भन्ने चाहिँ नि मेजर थियो त्यो बेला, उसलाई चाहिँ नि चिफ साहबका चाहिँ नि बोलाएको रहेछ चाहिँ नि। चिफ साहबले ब्रिफ गरेर चाहिँ नि हिजो यस्तो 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 चाहिँ भयो, तपाईँको कमान्डमा मैले 4-5 जना अफसरहरू पठाइदिएको छु, अब त्यहाँ गएर राम्रोसँग सम्हाल्नुहोस् भनेर उसलाई ब्रिफ गरेर एकछिनपछि कर्ण विक्रम आइपुग्नु भयो है। त्यो लिएर चिफ साहबको ले ब्रिफ गरेर पठाएपछि अनि हामीलाई चाहिँ बन्द कोठामा चाहिँ नि साउ साउ गरेर यसो भयो, यिनीहरू अफसरहरूलाई आजै पठाइदियो, एकजना अफसरहरू भनेर त्यहाँको 5-6 जना अफसर त्यो के पुलिसबाट आएका चाहिँ अफसरहरू त्यो रक्षा दलका तिनीहरूलाई चाहिँ भिन्ना भिन्नै ब्यारेकमा पठाइदिए। अनिखेर यिनीहरूलाई चाहिँ बेस गरी पेल्नु, अरू केही नगर्नु, जतिसक्दो पेल्नु मात्रै चाहिँ नि तिनीहरूलाई तालिम तालिम गर्ने, अनि एकछिन फुर्सद नदिनु, तिमीहरू पनि पालै पालो चाहिँ नि सँगसँगै रगडिनु चाहिँ नि भन्ने आदेश दियो गणपतिले है। अनि हामीले त्यस्तै गरेर गरेपछि भोलिपल्ट बिहान त रिपोर्ट आउँछ चाहिँ नि, आज परेडमा यतिजना आएन, 17जना आएन, 20जना आएन भनेर झन्डै 50% त भागे तिनीहरू, जेसिओजहरू यिनीहरू चाहिँ भागे।
सबै सके भागेर।
अब यिनीहरूलाई यसरी राख्नु पनि भएन भने मैले सरकारले के के गरेर फेरि चिफ साहबलाई उ भएपछि छरेर राख्ने भनेर त्यो म नम्बर 1 होमगार्ड बानेश्वरमा पऱ्यो। अनि हाम्रो चाहिँ बटालियन चाहिँ नि एक कम्पनी भैरवामा चाहिँ योगेन्द्र प्रताप जज साहबले लिएर जानुभयो है। अनि कोइलाबास दाङमा चाहिँ नि फत्तेबहादुर लिम्बूले लिएर जानुभयो, बलबहादुर भन्ने उसले चाहिँ नि धनगढी लिएर जानुभयो। अनि म चाहिँ नि ए र क्यू लकडाउन भयो हुनाले ए र क्यू दुइटै मैले हेर्थेँ। अब म चाहिँ नि लास्टमा चाहिँ नि जाने भनेर सबै पठाएर चाहिँ नि एउटा हामीलाई चाहिँ उसमा लैजान्थ्यो, डकोटा थियो एउटा डकोटा प्लेन चाहिँ नि, त्यो क्याप्टेन किङ भन्ने चाहिँ नि हुनुहुन्थ्यो। पछि चाहिँ नि उहाँ चाहिँ प्लेन क्र्यासमै मर्नुभयो चाहिँ नि है। अनि त्यो किङले अब अनिखेरि जम्मा एक महिनापछितिर मात्रै म दाङ भएँ, अरू सबै गएर यहाँको जम्मै बुझबुरात गरेर वरेर बानेश्वर ब्यारेकको चाहिँ नि अनिखेरि कुन पल्टन आएर चाहिँ नि, कुन चाहिँ पल्टन सबुज कि कुन पल्टन आएको थियो, त्यसलाई मैले बुझाएर म चाहिँ नि अनि एक महिनापछि मात्रै दाङ पुगेँ।
जर साहब म त्यो
अनि जस्तो सिंहनाथ पनि त्यस्तै गरी छरेर सब त्यो म त्यसरी छरेर अनि त्यही पल्टनहरू पछि नम्बर 1 होमगार्ड चाहिँ नि बर्दबहादुरको झन्डा लिएर बर्दबहादुर भयो, पशुपति प्रसाद भयो चाहिँ नि, ऊ होइन सिंहनाथ भयो चाहिँ नि 2 होमगार्ड, 3 होमगार्ड चाहिँ नि पशुपति प्रसाद भयो है।
दुई होमगार्ड,
अनि त्यो पशुपति प्रसाद नाम दिएर पशुपति त्यो पल्टनको झन्डा सन्डा निसान लिएर परेड गरेर निसान सिसान लिएर अब पछि त्यही पल्टनलाई तालिम गर्दा गर्दा जम्मै किङ्स ब्यानर हुन्थ्यो नि, किङ्स ब्यानरमा फर्स्टका फर्स्ट, फर्स्ट सेकेन्ड थर्ड यिनीहरूको मात्रै हुन्थ्यो। त्यस्तो जोतेर चाहिँ त्यस्तो राम्रो भएको थियो त्यहाँनिर
जर साहब म अलिकति अगाडि 17वटा चेकपोस्टको कुरामा अलिकति म फेरि जोड्न चाहन्छु। त्यो 17वटा चेकपोस्ट हटाउने क्रममा जुन महेन्द्र सरकारले हटाउनु भएको थियो, त्यो बेलामा भारतले कस्तो कस्तो किसिमको चाहिँ नेपालप्रति कस्तो
सरकार। अब त्यो त हामीलाई पोलिसीको कुरा त हामीलाई त्यो बेला त तलतिर त हामीलाई थाहा भएन होइन।
तैपनि देखिएको कुराहरू, बाहिर देखेको कुराहरू
अब त्यो अब परराष्ट्र र मामलामा महेन्द्र सरकारले के के गरेर हटाएको होला चाहिँ है। अब त्यो हामी त तल दर्जाको त्यो बेलामा अब त्यति थाहा हुन्थेन चाहिँ नि।
पक्कै पनि भारतले अलिकति प्रेसर त दिएकै हुनुपर्छ
अब नराख्ने भने चाइनासँग पनि हाम्रो रिलेसन राम्रो भइसकेको थियो। यता कोदारी सोदारी चाहिँ नि बाटो धमाधम बनिराखेको थियो, बनिसकेको थिएन, धमाधम बनिराखेको थियो।
पनि बनिसकेको थियो।
22-23 सालतिर होला चाहिँ नि भने हामी ट्याकन्डेडम कोर्स भनेर नगरकोटबाट जाँदाखेरि बाटो खन्दै थियो चाहिँ नि, हामी त्यही बाटो हिँडेर कोदारी पुगेको हो चाहिँ नि हामी।
अनि जर साहब कति सालतिर अधिकृतले, सेनामा अधिकृतले क्लोदिङ र रासन नपाउने, जवानहरूले मात्रै पाउने, अन्य दर्जाले मात्रै पाउने भन्ने थियो नि, त्यो एकचोटि
अब 9 सालमा त्यो ब्यारेक सिस्टम, 9 साल ब्यारेक सिस्टम भएपछि चाहिँ नि फलोर्सदेखि चाहिँ सुबेदारसम्म त रासन ब्यारेक सिस्टममा
यो 25 सालतिर हो कि जस्तो लाग्छ, 25-26 सालतिर हो कि जस्तो लाग्छ मलाई।
ब्यारेक सिस्टम थियो, उनीहरूले रासन पाउँथ्यो। हामी अफसरहरूले चाहिँ नि मेसमा चाहिँ नि मेस खडा गरेर मेस बिल तिर्नु पर्थ्यो, रासन थिएन कुनै मेसले पनि पर्छ।
थिएन, आफूले पैसा तिरेर खानु पर्थ्यो।
2025 सालमा हाम्रो फिल्ड मार्सल सुरेन्द्र बहादुर शाह चिफ साहब हुनुहुन्थ्यो है, उहाँको पालामा चाहिँ के राजालाई के बिन्ती गरेर के भएर अनि ल तिम्रो फलोर्सदेखि चिफ साहबसम्म पनि रासन चाहिने भनेर रासन सिस्टम 2025 सालमा भएको हो।
भनेपछि 2009 सालदेखि 2025 सालसम्म चाहिँ अफिसरले क्लोदिङ रासन पाउँदैनथे।
त्यो अफसरले चाहिँ अफसरले पाउँदैन थियो, लुगाहरू पनि आफैले हाल्नु पर्ने जम्मै चाहिँ अब
भनेपछि 25 सालपछि चाहिँ त्यो सबैलाई पाउने भयो।
25 सालपछि अलि लुगा सुगा चाहिँ यताउता चाहिँ भयो चाहिँ त्यतिखेर।
अफगानिस्तानमा राजा जाहिर शाह चाहिँ शिकार खेल्न जानुभएको पनि एउटा हामीले त्यस्तै कहानीहरू यसो सुनेको जस्तो लाग्छ मलाई। यो खास के के थियो यो चाहिँ?
अफगानिस्तानमा किङ अफगानिस्तानका राजा चाहिँ नि जहिर
जाहिर शाह शिकार खेल्न आउनुभएको भन्ने
शाह चाहिँ नि महेन्द्र सरकारको निमन्त्रणामा चाहिँ नि बागमारा क्याम्प भने चितवनमा बागमारा क्याम्पमा पनि अहिले म पनि कम्युनिकेसन अफिसर भएर चाहिँ नि खटिया थिएँ त्यहाँ है।
चितवनमा।
हामी चाहिँ नि राजा त्यहाँहरू सवारी हुनुभन्दा झन्डै 20-25 दिन अगाडि नै गएर यहाँ 100-150जना पिपाहरू लिएर गएर पालहरू लिएर पालै पालको चाहिँ नि ऊ बन्यो, क्याम्प बन्यो। राजाको जस्तो हाम्रो राजालाई चाहिँ नि बाथरुम जस्तो बनाएको छ, जे जे सामान हालेको छ किङ उसलाई पनि जहिर शाहलाई पनि त्यही त्यस्तै उ गरेर राखिएको थियो चाहिँ नि है। त्यसरी आएको अनि उहाँहरू चाहिँ शिकार खेल्थे है। अब अहिले कम्युनिकेसन अफिसर चाहिँ नि म पनि चाहिँ त्यो शिकारमा सधैँ जानु पर्थ्यो चाहिँ है। अनि त्यही सिलसिलामा चाहिँ नि एउटा ऊ त्यो उहाँले बाघ गैँडाहरू सबै मार्नुभयो है। राजाले मारिबक्स्यो चाहिँ अफगानिस्तानको राजाले, हाम्रो राजा चाहिँ नि हानिबक्सेन, हाम्रो राजाले चाहिँ उसलाई मात्रै अब केसलाई मात्रै चाहिँ नि ऊ गरे। अनि एक दिन चाहिँ त्यो के भयो भने बाघ मार्ने चाहिँ नि ऊ थियो, बाघलाई घेरामा पारिसकेको है। अनि हाम्रो गएर अघिल्लो दिन चाहिँ नि रङ्गविक्रम जज साहबले गएर त्यो साफसुफहरू बाघ यहाँनिर छ भन्ने सब भएपछि रङ्गविक्रम जज साहबलाई त्यहाँ शिकारको हाकिम दरबारको उहाँ चाहिँ है, उहाँ जाँदाखेरि मलाई नै पनि खटाइ सँगसँगै उहाँ लिएर गएको थियो। भित भन्ने हाल्नु हुँदो रहेछ, भित भन्ने 36 इन्चीको चाहिँ नि सेतो कपडा हुन्छ नि, 36 इन्चीको सेतो कपडा, अनि त्यो ठाउँ ठाउँमा चाहिँ ऊ लट्ठीहरू गाडेर त्यति बाँधेर बाँधेर झन्डै 1.5 रोपनी जति जग्गा त्यो बाघ त्यहाँभित्र छ भनेर सिकारीहरूले चाहिँ, सिकारीहरू दरबारकै एक्सपर्ट एक्सपर्ट सिकारीहरू हुन्थ्यो है, तिनीहरूले चाहिँ त्यो गाडेर भित लाए चाहिँ। भित कस्तो भने 12 इन्ची तल चाहिँ नि खाली नै छ, 12 इन्ची माथि जमिनबाट 12 इन्ची माथि मात्रै कपडा छ चाहिँ नि। अब भनेपछि छ 48 इन्ची भयो चाहिँ छ त्यो है। अब अनिखेरि त्यो बाघहरू उनीहरूलाई हाम्रो एकजना बाघ ऊ त्यो सिकारीको चाहिँ उसको हात्तीको हाकिम हुनुहुन्थ्यो, उहाँ चाहिँ सबलाई उहाँले भालु भुत्ते भालु भुत्ते भन्ने के, अनि उहाँ कर्नेल है, पहिले आर्मीकै हुनुहुँदो रहेछ चाहिँ मेजरसम्म, अनि पछि चाहिँ नि रिटायर भएपछि चाहिँ उहाँ हात्ती सारको हाकिम भएर कर्नल दिएर राखेको रहेछ। अनि भालु भुत्ते सुरेन्द्र बहादुर शाह चाहिँ चिफ साहब कावलले चाहिँ नि आज यतिजना जाने छन् हजुर, मैले यो किसिमले हात्तीहरू मिलाएको छु भनेर फलानु हात्तीमा यो, फलानु हात्तीमा फलानु हात्तीमा भनेर म र मकरबहादुर भन्ने कर साहब पछि कर साहब भएर रिटायर हुनुभयो उहाँ। उहाँ मकरबहादुर चाहिँ नि हाम्रो चिफ साहबको एडिसी, म चाहिँ अब नजिकै चाहिँ चिफ साहबको केही आदेश सादेश हुन्छ र सिग्नलहरू म पनि त्यहाँ बसेर हामी दुईजना बसेर उसले जम्मै ब्रिफ गरेर चिफ साहबलाई सुनाएको चाहिँ नि यतिवटा हात्ती छ, फलानु हात्तीमा भयो है, फलानु हात्तीमा भयो। अनि त्यो अलिक फटफटे थियो मेरो साथी मगर, हामी एउटै बेसिक हो, उहाँले हामी पनि हेर्न जानु पाए हुन्थ्यो, हामीले कहिले नदेख्या है, हामी पनि हेर्न जानु पाए हुन्थ्यो है, हामी पनि हेर्न जानु, हामी पनि खुसखुस हामीले खुसखुस कुरा गरेको उहाँहरू त्यहाँ चिफ साहबले सुनिराखेको रहेछ त्यो है, हामीले त्यो बनाएको। अनि सबै हराइसकेपछि ए कर साहब यी दुइटालाई पनि चाहिँ यसो एडजस्ट गरिदिनुहोस् त, हात्ती मिलाइदिनुहोस् त भनेर भन्यो। अब उसलाई त्यो हात्ती मिलाउनलाई नै कति गाह्रो, नेपालगञ्जबाट झापाबाट कहाँ कहाँबाट नपुगेर फेरि चाहिँ नि महाजनी हात्तीहरू चाहिँ नि त्यहाँको ऊहरू
जमिनदारहरूले पालेको हात्तीहरू
जमिनदारहरूले पालेको त्यो हात्ती पनि बिचराले खिचेर ल्याएर त उसलाई त जोक चल्यो है। अनिखेरि यी शेर पुत्रहरूलाई पनि पठाउनु पर्ने भनेर भन्यो। उसले भने शेर पुत्रहरू भने चाहिँ के भने शेर मेरो फादर पनि शेर बटालियनको क्याप्टेन है, मकरबहादुरको बुवा पनि गुप्तबहादुर कर्नल पछि भन्नु, उहाँ पनि शेरको, फिल्ड मार्सल सुरेन्द्र बहादुर पनि 96 सालमा हाम्रो बुवाहरूसँगै इन्डियामा चाहिँ शेरकै रहेछ, शेरकै है।
शेरकै शेरकै संयोगले फेरि तिनजना एकै ठाउँमा जम्मा भयो।
अनि शेर पुत्रहरूलाई पठाउनु पर्ने एकै ठाउँमा भने, अनिखेरि के रे भनेर चाहिँ शेरपुत्रहरू भनेर चाहिँ सानो। अनि ऊ चाहिँ कस्तो भनेदेखि हक्की मान्छे त्यो कर्नेल गिरिराज कर्नेल, उहाँको छोराहरू उनी पनि धेरै पुस्तादेखि आर्मीमा राम्रो बाउबाजे पनि भइरहेको, नडराउने के हक्की, जे जे मुखमा आयो त्यो बोलिदिने गर्ने, प्रभु भन्न चाहिँ नछोड्ने होइन, प्रभु शेरपुत्रहरूलाई नि पठाउने भने पर्ने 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 हजुर भनेर भने भनेर चाहिँ भने अँ पुग्छ भने मिलाइदिनुहोस् न भनेर उसले नरमसँग भने। अब उसलाई त अब चिफ साहबको आदेश भएपछि उसले दियो हामीलाई, दियो चाहिँ नि हात्ती चाहिँ नि त्यो बाघ घेरा भएपछि हात सेतो त्यहाँ सेतो कपडाको वरिपरि बाहिरपट्टि हात्तीले घेर्नु पर्ने रहेछ है।
त्यो सेतो कपडा घेरेपछि जाँदैन कहीँ।
हात्तीले घेरेपछि त्यो उसले बास्ना बाघको चाहिँ सुनेपछि घाँगाएर ऊ कराउने, बाघले पनि बाहिर आए चाहिँ भने बाघ चाहिँ नि अब चाहिँ कहाँबाट निस्किने हो कि कसरी एट्याक गर्ने भनेर हिँड्या हो कि बाघ पनि घुमिराखेको छ है। हामीले हात्ती कहाँ कहाँ र गुङ्गो हात्तीहरू पनि कोही त भाग्न खोज्ने, डराउने, त्यहाँ चुप्पीले हान्ने हात्तीलाई माउतीहरूले उ गर्ने है। अब त्यो बेलामा एउटा जुद्ध शमशेरको पालादेखिको एउटा नामी तप्सी भन्ने सुब्बा रहेछ है, त्यो रिटायर भइसक्यो, त्यसलाई पनि लिएर गएको महेन्द्र सरकारले, त्यसलाई पनि ल्याउनु भनेर। अब ऊ चाहिँ एकदम एक्सपर्ट हुन्छ नि, राणाको टाइममा प्राइम मिनिस्टरले त वर्षै पछि धुमधाम सिकार खेल्ने नि, एकदम एक्सपर्ट भएर त्यसलाई पनि लिएर गयो। अनि तपाईँ बौला जस्तो तिनीहरू त चाहिँ माउती तप्सीले जसलाई पनि मुख छोड्ने, जसलाई पनि उ गर्ने, अनि त्यहाँ अलिकति हात्ती उ गऱ्यो भने त्यसलाई गाली गरेको छ चाहिँ, कोही अफसर छ भने अफसरले त्यो त बौलाउने जस्तो चाहिँ त्यस्तो चाहिँ त्यो के असै हुने रहेछ त्यहाँ चाहिँ है। त्यो बाघ त्यो उता बाघ कराउने, यता हात्तीहरू चाहिँ कहीँ कहीँ अन्याय कराएको छ, कोही भाग्नु खोज्ने, चुप्पीले हानेको छ, उता माउतीहरू गरेर त्यस्तो के भएको थियो। त्यो हाम्रो महाजनी हात्ती त मलाई लिएर चाहिँ नि म चढिराखेँ, हात्ती त त्यो कुइँ छ है, भाग्यो। भागेपछि त्यो माउतीले चाहिँ मलाई चाहिँ मालिक अब ठुलै मान्छे होला भनेर चाहिँ नि है उसले मालिक घोप्टो पर्ने टोपी सोपी खल्तीमा हाल्ने चाहिँ नि भनेर घोप्टो पर्ने भनेर घोप्टो पर्ने यो घरभन्दा अर्को चाहिँ झाडी छ होइन। अनि त्यो उसले उ गर्ला भनेर भनेको रहेछ उसले। अनि त्यो डोरी थियो बोरामा चाहिँ नि डोरीले बनाएको थियो, डोरी पनि राम्रो समाउने भनेर यसो गरेर सुतेर सुतेर समाउने भनेर त्यसले माउतीले चाहिँ उसले थाम्नै सकेन, त्यसलाई पुरा चुप्पी हान्छ उ गर्छ, थाम्नै सकेन, लिएर गए चाहिँ नि झन्डै 35-40 मिनटसम्म दौडेर गएपछि एउटाको भित्र पस्यो है त्यो हात्ती चाहिँ नि है, त्यस उसको जुन ठाउँमा उसलाई बाँधिने महाजनको घरमा त्यहाँ चाहिँ नि रहेछ। टक्क त्यहाँ गएर अडेपछि महाजन चाहिँ नि सेठ चाहिँ नि अथवा सेतो धोती लाएर जमेर बसिराखेको छ। उसले चाहिँ त्यहाँ मलाई देखेर अब युनिफर्म लगाएको मान्छे ठुलो मालिक पुरा यसो गरेर प्रभु त्यो मालिक मालिक के भयो भने त्यसले माउतीले यसो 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 भयो भने ल पानी तताउनुला चाहिँ नि आयो भने पानी तताएर मलाई त जम्मै ऊ छ नि त्यो मुखसुख जम्मै ऊ छ, पानी तताएर नुहाउने गर्ने भनेर रुमाल सुमाल राख्थ्यो अरे। मैले नुहायो भने अनि दुधहरू यति यति खान दियो, के अर्को के के खान दियो, किसमिसहरू मसलाहरू खान दियो। अर्को हात्तीमा मलाई पठाइदियो।
फेरि पठाइदियो हजुरलाई।
उता मकरबहादुर त्यो कर साहब कप्तान साहब त्यो बेलामा कप्तान उनको पनि त्यो एडिसीको है, उसको हात्ती पनि त्यस्तै गरी भागेको छ त्यो महाजनी हात्ती।
त्यो महाजनहरूले पालिराखेको अनि त्यो एकैचोटि शिकारमा गएको भएर उनीहरूलाई नदेखेको अनि त्यो डर आयो।
त्यो उसले एकै त्यस्तो शिकारतिर देख्दै नदेख्या उसले त्यसो ऊ डराएर चाहिँ त्यो पनि भागेर ऊ भयो। उसलाई पनि कहाँ गएर ऊ गरेपछि मभन्दा पहिले ऊ पुगेछ है मकरबहादुर त्यहाँ त्यस्तै गरी त्यहाँ नजिक पऱ्यो होला उसको चाहिँ, उहाँभन्दा मभन्दा पहिले पुग्यो। र चिफ साहबलाई चाहिँ यसो यसो मेरो हात्ती भाग्यो, मेघबहादुर को पनि हात्ती भागेर गयो त्यहाँ सबै खोला बेला मलाई चाहिँ खोज्नलाई मान्छे त अब ठिक परिरहेको छ, म पुगेँ त्यहाँ चाहिँ ए आइपुगेँ आइपुगेँ भनेर भने। अनि
जस्तै यो यसको उद्देश्य पनि अफगानिस्तानको राजालाई चाहिँ खुसी बनाउनु थियो होला, महेन्द्र सरकारको मेन उद्देश्य त्यही नै होला होइन जस्तो।
खुसी बनाउनु थियो। अनि उहाँले बाघ मार्नुभयो, त्यहाँ बाघ मार्नुभयो। अनि दिनका दिन चाहिँ नि उहाँले चाहिँ नि बाघ गैँडाहरू मार्नुभयो राजाले चाहिँ नि है बारी अफगानिस्तानको। अनि उहाँको क्राउन प्रिन्सहरू भाइहरू चाहिँ युवराजहरू 3-4 जना दाजुभाइहरू र 12-13 जना 17 जनाको टिम आएको थियो। 12-13 जना चाहिँ हरेक दिन उनीहरू चाहिँ शिकार खेल्न बिहानदेखि नै फुटकर शिकारमा बिहान चरासरा पनि हान्नु जाने, दिउँसो चाहिँ नि चितल सितल यस्तो चाहिँ नि जरासरा हान्न पनि जाने, दिनका दिन जानुहुन्थ्यो। खुब रमाइलो रमाएर उनीहरू हान्ने बित्तिकै जनावर लड्ने बित्तिकै हात्तीबाट ओर्लेर चाहिँ नि हलाल गरिहाल्ने फेरि के है मर्ला भनेर अर्को त त्यो गर्ने।
मुस्लिमहरूको त त्यो एउटा हलाल गर्ने सिस्टम हुन्छ नि।
त्यति खुसी भएर चाहिँ उहाँहरू जानुभयो बिदा भएर चाहिँ है राजासँग असाध्यै खुसी भएर त्यहाँ ऊहरू पनि गिफ्टहरू पनि सारालाई दिएर ऊ गरेर हाम्रो आर्मी अफसरलाई चाहिँ नलिनु भनेर चाहिँ सुरेन्द्र शाहलाई भनेर थियो। हामीले चाहिँ लिएनौँ, हामीलाई पाएनौँ। हामीले हाम्रो पिपाहरूले चाहिँ नि क्रेस्ट भएको एक एक तोलाको चाहिँ सुन, कोहीले चाहिँ पिपाको अफसरहरूलाई चाहिँ घडी सुनको चाहिँ अफगानिस्तानको चाहिँ उ भएको सुनको घडी
त्यहाँ खुसीले एउटा उपहार दिएर
खुसी भएर सबलाई हाम्रो लागि पनि ल्याएर रहेछ चाहिँ सब धेरैलाई ल्याएको रहेछ थुप्रो नै चाहिँ नि है। अब सुरेन्द्र बहादुर शाहले आर्मीको अफसरहरूले नलिने भनेर हामीले पाएनौँ भनौँ न, त्यो भयो। अनि यहाँबाट बागमारा क्याम्पबाट यहाँ एयरपोर्ट आउनुभयो, एयरपोर्टबाट प्लेन उहाँको रोयल फ्लाइट उहाँको आइराख्यो, त्यही प्लेनमा जानुभयो। उहाँ अफगानिस्तान पुगेको दिनमा आफ्नै ज्वाइँ डाउड भन्ने मेजर जनरल रहेछ, त्यसले पाता कसेर चाहिँ कुखेर राजा चाहिँ
हटाइदियो।
हटाइदियो, राजा हटाइ थुनेर उ गरिहाले चाहिँ।
जस्तो 2028 सालमा जुन एउटा दियालो बङ्गालाको एउटा घटना छ, हाम्रो राजा महेन्द्रको लाई चाहिँ शङ्कास्पद मृत्यु पनि भनिन्छ। 2028 सालकै कुरा होइन त यो?
यो 2028 साल, 2028 साल म पनि खटिएको थिएँ त्यो बेलामा। म
यहाँ चाहिँ त्यहाँ राजा महेन्द्र सरकारको मृत्युको प्रत्यक्षदर्शी नै त्यहीँ भएको हिसाबले यथार्थ चाहिँ के थियो त्यो एकचोटि?
दियालो बङ्गालामा के भयो भने राजाले हाम्रो चिफ साहब त्यो बेलामा चाहिँ सिंहबहादुर बस्नेत चिफ साहबलाई राजाले चाहिँ त्यो हुकुम भएर छ भने सरकारले, नत्र जहिले पनि राजा बाहिर सवारी भएको बेलामा चाहिँ नि चिफ साहब जान्थे चाहिँ नि, राजा बाहिर मुकाम भएर बसेको बेलामा चिफ साहब पनि सँगसँगै बस्थे चाहिँ नि है। त्यो बेलामा चाहिँ तिमी यसपालि जानु पर्दैन, म चाहिँ नि आराम गर्नलाई म चितवन जान्छु है, एक महिना जति म बसेर चाहिँ नि आउँछु चाहिँ नि, तिमी जानु पर्दैन, मान्छे पनि धेरै खटाउनु पर्दैन है, अनौपचारिक यो हो चाहिँ नि, मिनिमम मान्छे चाहिँ नि पठाइदिनु, काम चलाउ मात्रै भनेर भनेपछि एकजना अफसर मात्रै चाहिँ नि पठाउने चाहिँ नि भनेर छ। एकजना अफसर कहाँ कहाँ पठाउँदाखेरि अब मेरो सिओ पनि त्यो बेलामा त्यहाँ पुगिरहेको रहेछ। अनि कसलाई पठाउने, के गर्ने, कस्तो अफसर पठाउने, एकजना मात्रै भनेको छ भन्दा सिग्नल पनि चाहियो यहाँ भन्दाखेरि फ्याट्ट सिग्नल अफसर पठाउनुपर्छ हजुर भनेर सिओले उहाँलाई रिक्वेस्ट गरेको छ। किन सिग्नल अफसर? सिग्नल अफसर पठाएर सेक्युरिटी पनि हेर्छ, लजिस्टिक पनि हेर्छ, एमटीको ड्राइभिङ पनि हेर्न सक्छ उसले चाहिँ नि, अनि कम्युनिकेसन पनि हेर्छ। अरूले त सबै चिज गर्लान् चाहिँ नि, राम्रो राम्रो अफसरहरू छन् गर्छन्, तर कम्युनिकेसन गर्न सक्दैन नि हजुर भनेर चाहिँ भन्यो। सिंहबहादुर चिफ साहबलाई घत लागेको छ, ल ल एउटा पठाउनु भनेपछि काकाबाट म परेँ है। म पुस 26 गते त्यही 30-35जना पिपाहरू, 8-10वटा गाडी दिएर पठाएको थियो मलाई है। म गएँ दियाला बङ्गालामा, अनि त्यहाँ गएर क्याम्प स्याम्प दियाला राजा सरकार हुनु त सरकार राजधानी त उनै थियो, बङ्गालै थियो दियालो बङ्गालो। हामीहरू बस्ने चाहिँ दुई चारवटा नपुग्ने ठाउँ बाहिरपट्टि सानो ब्यारेक पनि थियो, ब्यारेकमा बसेर नपुग्ने चाहिँ पालसाल हालेर हामी बस्यौँ। अनि पोस्ट पोस्ट पनि ठाउँ ठाउँमा चाहिँ नि उ गरेर 45जना चाहिँ नि सेक्युरिटी गार्ड चाहिँ भरतपुरको बटालियनबाट खटिएको थियो। भरतपुर बटालियनबाट श्रीनाथ थियो, त्यहाँ एउटा अफसरले 45जना लिएर आएको थियो। सेक्युरिटीलाई पनि ठाउँ ठाउँमा चारैतिर पाल हालेर पालमा बस्यो उनीहरू पनि। अनि त्यत्तिकै भएको थियो। राजा चाहिँ नि माघ 2 गते राजा सवारी भयो है। राजा सवारी 3 गतेदेखि नै शिकार त्यहाँ पनि त्यही भालभुत्ते कर्साबले 15-16वटा चाहिँ नि हात्ती लिएर आएको थियो। हात्तीमा चाहिँ नि शिकार हुन्थ्यो, शिकारमा सवारी हुन्थ्यो राजा, क्विन रत्ना पनि है सवारी हुन्थ्यो। फर्स्ट हात्तीमा राजाको राज हुन्थ्यो। मोटरमा गएर जङ्गल नपुगेपछि चाहिँ नि जङ्गलनेरि चाहिँ नि हात्ती चढ्ने है। अनि फर्स्ट हात्तीमा राजा, दोस्रो हात्तीमा शेरबहादुर मल्ल शान्त कुमारको बुवा चाहिँ पिएमएस जज साहब हुनुहुन्थ्यो है। उहाँ सेकेन्ड हात्तीमा उहाँको थर्ड हात्तीमा क्विन रत्न हुनुहुन्थ्यो बस्ने, फोर्थ हात्तीमा घले भन्ने राजाकै एडिसी कर्नेल हो उहाँ पनि, के बहादुर घले भन्ने कर्साब है। उहाँ चाहिँ नि फोर्थ हात्तीमा उहाँहरू थर्ड हात्तीमा ऊ बस्थ्यो, क्विन रत्न फोर्थ हात्तीमा घले बस्थ्यो। फिफ्थ हात्तीमा चाहिँ नि एउटा बङ्गाली पहिले 9 सालमा चाहिँ नि आर्मी अर्गनाइज हुँदाखेरि डाक्टरहरूको कमी भएको हुनाले इन्डियाबाट 5-7 जना डाक्टर लिएर आएको छन् चाहिँ नि है। म त्यो बेलामा उहाँको हाम्रो मिलिट्री अस्पतालको सिओ पनि इन्डियन डाक्टर कर्नेललाई उ गरेर एउटा मेजर चाहिँ नि हल्डर चाहिँ नि पछि अरू चाहिँ नि रिटायर भए, कोही फर्केर गए चाहिँ नि त्यो डाक्टर हल्डर भन्ने चाहिँ नि नाम के नाम छ हल्डर भन्ने जात हो उहाँको है। त्यो तिनी चाहिँ नि यिनै बसेका छन्। पछि चाहिँ नि हार्ट स्पेसलिस्ट हुने अनि राजाको ऊ भएर उनी रिटायर पनि भइसकेका थियो, रोयल फिजिसियन भएर पनि मेजर जनरल तल पुलिस लाएर ऊ र म चाहिँ नि एउटा हात म कम्युनिकेसन अफिसर भएको हुनाले एसएमजी सेक्युरिटीको एसएमजी वायरलेस सेट लिएर चाहिँ नि म बसेको त्यो हात्तीमा है। उनी चाहिँ नि अगाडि बस्ने चाहिँ नि है। अनि त्यति बेला त्यसो शिकार भयो, खेल्ने दिनका दिन खेल्ने आउने
अनि सरकार महेन्द्र सरकार बिरामी हुनुहुन्थ्यो र जसाब त्यो बेलामा त्यस्तो हुनुहुन्थ्यो?
त्यो छैन, बिरामी सिरामी केही छैन त्यो बेला पनि तगडै हो। अनि फेरि तगडै हो चाहिँ नि। अनि तिनीहरू शिकार खेल्ने, एक दिन शिकारबाट फर्केर आएपछि बेलुका झमक्क साँझ पऱ्यो, बत्ती बल्ने बेला भएको थियो। अनि राजा सवारी भयो चाहिँ नि, फिर्ती सवारी भयो, राजा बङ्गालाभित्र सवारी भयो। हामी त त्यहाँसम्म पछि पछि गएर उहाँ चाहिँ सवारी भएपछि त हामी निस्किहाल्यो, हाम्रो काम सिद्धियो नि है। अनिखेर रङ्गविक्रम जज साहब कसलाई कसलाई के के अराउँदै हुनुहुन्थ्यो शिकारको हाकिम चाहिँ त्यहाँ एउटा त्यहाँको दरबारको चाहिँ नि रेखदेख गर्ने राजाहरू त्यहाँ नभए बेलामा ऊ 12 महिना त्यहाँ पोस्टिङै भएको एउटा सुब्बा थियो त्यो है। त्यो सुब्बाले चाहिँ उनीहरू साहब त्यहाँ चाहिँ गिद्ध बस्यो दरबारमा चाहिँ त्यहाँ भनेर देखायो उसले है। अनि त्यहाँ यस्तो हेरेँ मैले पनि देखेँ, जज साहबले गाली गरिबक्स्यो त्यसलाई, कहाँको गिद्ध हुन्छ, चिल्लाई गिद्ध भन्छ भन्छ मर्ज है। होइन हजुर गिद्धै हो भनेर भन्यो। मैले केटीकेटीमा सुनिराखेँ गिद्ध घरमा बस्यो भनेदेखि दशा लाग्छ भनेर। अब जज साहबले पनि त्यही हिसाबले गिद्ध त उहाँले पनि चिनिसक्या होला है। होइन भने मैले चुप लाग्नुहोस्, त्यो चिल्ला गिद्ध भने चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस् भनेर मैले त्यसलाई थमथुम पारेँ। अनिखेर चाहिँ त्यसलाई उडाएँ है। उडाएँ, यसो ताकेर गिद्ध उडेर गयो। ऊ गएपछि मलाई कसो कानमा ए यस्तो गिद्ध बस्यो यहाँ, अब कसैलाई नभन्नुहोस् है, यो चाहिँ तपाईँ चिल बस्यो भनेर मैले भनेको छु। चिलै अब के गर्नुपर्छ उयोहरू भोलि देउघाट जाउँ भनेर मलाई लिएर देउघाट सवारी भयो रङ्गविक्रम जज साहब भने हाम्रो क्षेत्र विक्रम 3 स्टार जनरल भएर रिटायर भयो नि, उसको बुवा हो है। उसको बुवा गिरमान विक्रम, 3-4 छोराहरू आर्मीमा थियो उहाँको। अनिखेरि भयो लिएर गएर त्यहाँको एउटा खुब जान्ने पण्डितलाई सोद्धाखेरि यस्तो यस्तो भयो चाहिँ के गर्ने भने स्वस्ति शान्ति गर्नुपर्छ हजुर, त्यहाँ चाहिँ मृत्युञ्जय पाठहरू गर्नुपर्छ, दशा लाग्छ, यो यो सामान चाहिन्छ यहाँ भनेर 13 गतेको दिन हो हामी बिहान त्यहाँ गयो। अनिखेरि राम्रो दिन कुन चाहिँ ल हेर्नु त 17 गते, 17 गते राम्रो दिन छ चाहिँ बिहान 8 बजे हजुर सवारी होस्। अनिखेरि यो यो सामानहरू चाहिन्छ भने अनि जज साहबले के भन्यो, सामानहरू जम्मै गुरु तपाईँले किन्नुहोस् है ल भनेर 2000 रुपियाँ झिकेर दिनुभयो। अनि मलाई त्यो औ चाहियो हजुर भन्यो उसले, त्यो घरको बङ्गलाको माटो चाहियो अलिकति भनेर, ल माटो चाहिँ त्यो दिन म लिएर आउला भनेर भने बाटोमा आउँदाखेरि उहाँले एउटा चाँदीको के अरे बट्टा, पानबट्टा, चाँदीको पानबट्टा यत्रो यत्रो उ गर्नुहोस् माटो हालेर सरकारको म माटो हालेर लैजान्छु चाहिँ भनेर। अनि मैले एउटा 200 कतिले एउटालाई भनेर तुरन्त ल्याउनु पठाएर जज साहबको हातमा दिएको थिएँ। अब 16 गते राति जज साहबलाई महाराज सरकारलाई हार्ट एट्याक भयो राति 3 बजीतिर है। अनि त्यसपछि भोलिपल्ट दिनभरि औषधिहरू झिकाइयो। त्यहाँबाट त्यहाँ त मेरो चाहिँ त्यो बेलामा खुब काममा आयो चाहिँ नि है, काम मेरो के भने वारलेसको मात्रै, अरू कसैको केही काम छैन। डाक्टरहरू चाहिँ नि बिहान सबेरै
त्यो हार्ट एट्याक हुँदाखेरि चाहिँ त्यसको हार्ट एट्याकको रिपोर्ट केही रिपोर्टमा त्यस्तो केही आफै भएको हो कि अथवा केही कैफियत गरेको हो, त्यो सम्बन्धी केही त्यस्तो आएन?
केही मलाई त लाग्छ केही पनि कैफियत भयो, अनेक हल्ला चल्यो त्यहाँ चाहिँ बाहिर। अब बडाबानी सरकारले नै चाहिँ नि पोइजन खान दिया भन्यो, इन्डियनले आएर मार्यो भन्ने, त्यो केही होइन। हार्ट एट्याक चाहिँ हार्ट एट्याक बेलायतमा पहिले पनि एकचोटि राजालाई चाहिँ हार्ट एट्याक भएर ठिक भएको रहेछ होइन। अनि बेलायतमा गएर देखाएर आउँदाखेरि केही छैन, सब ठिक छ चाहिँ भन्ने भयो हुनाले त्यो थियो। अब त्यहाँ अपरझट के भएर चाहिँ भयो। अब राति चाहिँ 3 बजीतिर चाहिँ हार्ट एट्याक भएछ। मैले चाहिँ 4:30 बजीतिर चाहिँ मलाई चाहिँ नि थाहा भयो, मलाई थाहा भयो कसरी भने म शेरबहादुरसँग मल्ल, म शेरबहादुर मल्ल जस साहब मैले जे रिपोर्ट आउँछ जम्मै उहाँलाई जाहेर गर्नुपर्ने, मेसेज सेसेज दरबारको जम्मै होइन उहाँले मेसेज दिएको पठाउने, त्यहाँ त्यही मात्रै काम हुन्थ्यो मेरो भने।
सुन्दाखेरि त अहिले पनि रत्नले विष खान दिएको भन्ने खालका कुराहरू पनि सुनिन्छन्, तर त्यो चाहिँ होइन।
बाहिर चाहिँ अब्बा चाहिँ नि नराम्रो हल्ला त त्यो केही होइन, केही स्वत चाहिँ हटा, किनभने मलाई थाहा छ कि अब त्यो हार्ट एट्याक भएपछि मलाई बोलावट भयो चाहिँ नि त्यो 4, 4:30 बजीतिर म सुतिरहेको मस्त निदाइराखेको मान्छेलाई यसरी गचगचा चाहिँ नि मल्ल जज साहबको अर्दली रहेछ है, मैले चिनिहालेँ सधैँ। अब त्यत्रो बसिसकेका 12-15 दिन बसिसकेका, त्यसलाई चाहिँ केलाई चाहिने भनेर जज साहबले मर्छु हजुर म हतपत त्यो पाइजामा माथि नै जाडोको ट्राउजर हुन्छ नि, जाडोको ट्राउजर र ऊ चाहिँ क्यामोफ्लाज ज्याकेटमा मजाले फुली सुली हालेको थियो, त्यो भित्रपट्टि कमिसै नलाइकन त्यसैमा लाएर के भदगोल टोपी ठ्याक्क हालेर जुत्ता पनि मोजै नलाइकन ग्याटवाला जुत्ता हुन्थ्यो नि हाम्रो, त्यो लिएर दौडेर गएँ चाहिँ नि। म जुन ठाउँसम्म मलाई गएर रिपोर्ट गर्थेँ मल्ल जज साहबलाई, अब भेट्ने काम हुन्थ्यो, मैले मेसेज दिने, उहाँले त्यो आदेश दिने काम थियो, त्यो ठाउँमा चाहिँ छैन मल्ल जज साहब। अब कहाँ म उभिएर बसिरहेको थिएँ, अब के गर्ने भनेर त्यो सेन्ट्री त्यहाँ बसिरहेको थियो, सेन्ट्री चाहिँ यसो चाल मारेर चाहिँ नि आयो। त्यहाँ चाहिँ ऊ कपडाको जुत्ता लगाइन्छ क्या, आवाज आउँछ भनेर राति चाहिँ नि हिँड्छ नि उता सेन्ट्री त हिँड्ने हुनाले कपडाको जुत्ता आएर डिस्टर्ब हुन्छ माथि भनेर कपडाको जुत्ता ऊ कपडाको जुत्ता लगाएर बिस्तारै यसो चाल मारेर मेरो नजिक आएर चाहिँ नि उसलाई उकुस मुकुस भएछ, कसलाई भन्नु भने अघि माथि रुवाबासी थियो हजुर भनेर। मैले फ्याट्ट त्यसलाई के भन्यो भने लोग्ने मान्छे रोएको, स्वास्नी मान्छेहरू रोएको भनेर भने स्वास्नी मान्छे पनि रुवाएको थियो हजुर, लोग्ने मान्छे पनि धन्दान रुवाएको थियो भने स्वास्नी मान्छे त बडा मारे एक्लै मात्रै रत्न है भनेपछि रत्न सरकारलाई त केही भएको रहेछ भन्ने मेरो मनमा, राजालाई नै केही भएको भन्ने रोएको भनेपछि केही भएको रहेछ भने आउँदैन, 5-7 मिनट बसिसक्यो आउँदैन रुवाबासी भन्छ। त्यसले म बिस्तारो गएर भित्र बसेँ। अब त्यो पहिले हामी 26 गते गएर राजाको त्यो सब चेक गरेर ऊहरू त सब मलाई थाहा छ नि, त्यो पलङ कहाँनिर के बाथरुम के कहाँनिर सबै जम्मै सेक्युरिटी त मैले हेरेँ हो नि त्यो है, जम्मै थाहा भयो। म त्यहाँसम्म गएँ भर्याङ चढेर 7-8 भर्याङ चढेर जान्जेलसम्म केही कहीँ देखेन। 10 सिँढी 12 सिँढी जति थियो होला त्यहाँ चाहिँ, 10 सिँढी जति पुगेपछि एउटाको यति चाहिँ देखेँ मैले, यहाँ घुँडाभन्दा माथि यति मात्रै लुगा, त्यो चाहिँ सुशील शमशेर भन्ने जज साहब जो महेन्द्र सरकारकै साला हो, ऊ पनि सिकारकै चाहिँ नि ऊ हो त्यहाँ जर लिएर राखेको थियो दरबारमा सिकार।
अनि उसको ऊदेखि यसलाई हेर्दैन, अब कराउनु पनि भएन, मैले जसा भन्नु पनि भएन है, त्यहाँ सन्नाटा छ। अनि फेरि दुईवटा सिँढी चढेर गएपछि सुशील शमशेर चाहिँ नि यसरी हेरिराखेको छ यसरी। त्यो मलाई थाहा भयो कि राजाको पलङमा हेरिराखेको छ, टाउकोमा हेरिराखेको छ जस्तो तकियामा गरेर यसो गरेर हेरिराखेको छ, हेरिराखेको छ। के भएर उसलाई के भएर यसो गरेर यसो यता मैले यसो गरेँ है उसलाई, जस्तो ऊ चाल मारेर म बोल्या होइन, मल्ल जसा भनी मैले है बिस्तारो स्वर भन्यो उसले, ऊ त्यही चाल मारेर गयो भने मल्ल जसालाई पठाइदियो। उसले मल्ल जसा आउने बित्तिकै मैले झ्याप्प अँगालो मारेर त्यो भर्याङबाट तलतिर ओर्ली बक्स्यो है। अनि ल ल ल वायरलेस सेट खोल चाहिँ, ल कार्की वायरलेस सेट खोल्नुहोस् चाहिँ भनेर वायरलेस सेट खोलेर उ गरेर उसलाई मृगेन्द्र राज डाक्टर त्यो बेलामा 6-7 दिन आएर त्रिभुवन सरकारको रानी दुईजना छोराको आएर बसेका थिए चाहिँ है। मृगेन्द्र राजले सँगै उहाँहरू धेरै जसो हेटौँडा दरबारमा बस्ने, आजमाको रोग रहेछ उहाँहरूलाई, त्यहाँ असाध्यै फाइदा अरे भनेर हेटौँडामा दरबार थियो चाहिँ त्यहाँ, उहाँहरू धेरै जसो त्यहाँ राज हुने, म बुढा महारानी भनौँ न है, त्यहाँ राज हुने। अनिखेरि चाहिँ मृगेन्द्र राज त्यहाँ छ भनेपछि मैले सुभाषटार ब्यारेकमा चाहिँ नि थियो कुन बटालियन थियो त्यहाँ चाहिँ कन्ट्याक्ट गरेर उसलाई तुरुन्त गएर चाहिँ यसो यसो मृगेन्द्र राज डाक्टर साहबलाई यहाँ पठाउनु पऱ्यो, यहाँबाट गाडी आइरहेको छ लिनलाई पनि, अनि उहाँको गाडीमा नै हिँड्दै गर्नु भनेर चाहिँ भनेपछि आएर मृगेन्द्र राज आइपुगे।
आएर चेक गर्नुभयो उहाँले, आएर हेर्नुभयो।
आएर हेर्नुलाई अनि त्यहाँ हेर्दा हेर्दै चाहिँ फेरि डाक्टर पहाडीलाई पनि उ गर्नु पऱ्यो, काठमाडौँमा ल झिकाउनु पऱ्यो ल भनेर मल्ल साहबले ल ल उहाँ आर्मी हेडक्वार्टरमा भनेर पहाडीलाई तुरुन्त पठाइदिनु भनेर हेलिकप्टर पठाइदिनु भन्नु। अनि त्यो पाइलट मुकुन्द बहादुर खत्री भन्ने हुनुहुन्थ्यो कर्नेल है, हेलिकप्टर त स्ट्यान्ड बाई त्यहाँ हुन्थ्यो नि हाम्रो ज्यालो बङ्गालमै। अनि उसले चाहिँ मल्ल साहबले मलाई हराएको सुनिराखेको थियो, अनि हस् हजुर म चाहिँ भनेर अनि म यसो हिँडेर गइरहेको थिएँ, त्यो कर्साब चाहिँ नि पाइलट मुकुन्द बहादुर मेरो सँगसँगै इस तैँले चाहिँ नि काठमाडौँबाट झिकाउँछस् उसलाई, त्यो त यहाँ छ नवलपरासीमा छ चाहिँ नि, उसको श्रीमतीको भिनाजु रहेछ त्यो पाइलटको श्रीमतीको भिनाजु डाक्टर पहाडी है। अनि त्यो त त्यहाँ तास सास खेल्छ, कहाँ कहाँ गएर तास खेलिराखेको होला त्यो म चाहिँ गएर चाहिँ नि त्यसको बारी बारी बस्छु ऊ हेलिकप्टर ओह्रालो त्यसलाई ल्याएर आउँछु चाहिँ भनेर भने। अब मैले त भन्नु सक्दिनँ नि है, अब ल पख त म त्यो भन्छु भनेर मल्ल 10 सालमा हुन्छ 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 मुकुन्दले कसरी थाहा पाएछ चाहिँ भनेर भने उसको साड दाजु रहेछ हजुर श्रीमतीको भिनाजु, त्यसरी उसलाई ऊ पनि त्यहाँ ससुराली गइरहेको तास खेल्छ भन्ने सब थाहा रहेछ। त्यो उसलाई चाहिँ भनेर ल ल ल त्यो हेलिकप्टर गएर उसले ल्याइदियो पहाडीलाई पनि। अनि काठमाडौँबाट यो झिका भनेर चाहिँ नि भने फेरि त्यहाँको प्याथोलोजिस्ट डाक्टर उसको वीर अस्पतालको 7-8 गरेर जब 11जनाको मेडिकल टिम आइपुग्यो। अब रगतको प्याथोलोजिस्ट स्याथोलोजिस्ट जम्मै गरेर अनि तिनीहरू धमाधम रिपोर्ट लेख्ने उ गर्ने त्यसरी म यहाँ पठाउने औषधिहरू गर्ने चाहिने औषधिहरू पठाउने। अब हेलिकप्टर त 10-10 15-15 मिनटमा हेलिकप्टर आइरहेको छ औषधि लिएर, एकछिनपछि फेरि अर्को औषधि भन्छ, फेरि चाहिँ नि भन्ने, फेरि अर्को यो गएर जानु पाएको छैन, अर्को हेलिकप्टर आइसक्यो गएर 3-4वटा हेलिकप्टर दिनभरि त्यस्तै हो। अनि इन्दिरा गान्धीले यहाँ चाहिँ म पनि यहाँबाट डाक्टर पठाइदिन्छु के गरौँ भनेर चाहिँ सो यहाँ प्राइम मिनिस्टरलाई उसले उ गर्नुभएछ है, इन्दिरा हुन्छ उसले जाहेर गरेर पठाएको थियो इन्दिरा गान्धी, उसले यसो यसो भनेको छ भने हुन्छ भनेर चाहिँ भनेपछि एयरफोर्सले लिएर आउने भन्नुभयो। राति त्यो बेला 5, 6, 7 बजिसकेको थियो बेलुका है। अनि एयरफोर्सले उसलाई लिएर आउने भनेर ब्रिगेडियर एसलाल भाटिया भन्ने त्यसलाई लिएर आउने भनेर भने। अनिखेर त्यो एयरफोर्सले के भनेछ भने एयरपोर्टमा हाम्रो एयरपोर्टमा नाइट ल्यान्डिङ फेसिलिटी थिएन त्यो बेलामा, म नाइट ल्यान्डिङ फेसिलिटी त भए होला म लैजान सक्दिनँ भनेर उहाँको चाहिँ नि एयरफोर्सले त्यो भनेछ है। अनिखेर त्यो मेसेज आयो के गर्ने के गर्ने अलार्म लाग्यो। अनिखेरि के के कुरा गरेर गोरखपुरसम्म हामी ल्याइदिन्छौँ चाहिँ नि भनेर, गोरखपुरमा त उनीहरूको नाइट फेसिलिटी रहेछ त्यहाँ ल्याइदिनु भनेर अब हाम्रो चाहिँ यहाँबाट लिनु पठाउने भनेर भने हाम्रो डाक्टर के अरे पाइलट तेजेन्द्र जङ थापा पाइलट त्यो बेला मेजर कर्नल भर्खर लेफ्ट कर्नल भएको थियो के उनी पाइलट र त्यो रोयल फ्लाइट भन्ने अर्को थियो एयरपोर्टमै हाम्रो रोयल फ्लाइट राजाको हेलिकप्टरहरू उहाँहरूको रोयल फ्लाइट भन्ने थियो चाहिँ के त्यहाँ चाहिँ त्यो किङ भन्ने पाइलट चाहिँ त्यो रोयल फ्लाइटको के हो चाहिँ त्यो। अनिखेरि त्यसलाई रोयल फ्लाइटको चाहिँ किङलाई र तेजन्द्रलाई पठाउनु भनेपछि ती दुईजनाले एउटा डकोटा प्लेन लिएर गएर नाइट ल्यान्डिङ चाहिँ उहाँ गरिकन गोरखबाट टिपेर भरतपुरमा त पेट्रोमाक्स सेट्रोमाक्स बालेर ल्यान्ड गराएर लिएर अब आदेश भयो जानु परिहाल्यो, नाइट ल्यान्डिङ होस् कि नहोस् फेसिलिटी है। अनि लिएर आएर चाहिँ डाक्टरले 11:30 बजे रातितिर त्यो ब्रिगेडियर एकनाल भाटिया आयो। अब 10-15 मिनट आधा घन्टा त त्यो दिनभरिको रिपोर्ट सिपोर्ट के के भएको चाहिँ हेर्नलाई पनि लाग्यो होला 10-15। त्यसपछि उसले औषधिहरू लेख्न थाल्यो, मैले काठमाडौँहरू चाहिँ पठाएँ औषधिहरू आयो अरे 3:45तिर त स्वर्गीय भइहाल्यो चाहिँ। 24 घन्टामा स्वर्गीय भयो। त्यो कुनै किसिमको कसैको इन्डियनले मारे पनि भयो बिचरा त्यो त्यत्रो हाम्रो भनेर अब हाम्रो डाक्टरहरू त वीरगञ्ज राज ऊ छ कतिजना 10-12 जना चाहिँ डाक्टरको टिम त त्यो घेरेर बसिरहेको छ।
त्यस्तो होइन भन्नलाई चाहिँ भनाइमा एउटा रहस्यमय मृत्यु भनिन्छ।
त्यसले औषधि लेख्दै भए पनि चाहिँ लेख्दै औषधि पनि उनीहरूले त जम्मै थाहा हुन्छ नि त होला होइन। अब त्यो वास्तवमा त्यो एक दुईवटा औषधि मात्रै उसले चेन्ज गर्यो होला चाहिँ नि, अब त्यो अरू त जम्मै त्यही मिलिहाल्छ चाहिँ औषधि। अनिखेरि त्यहाँ हल्ला मात्रै हो, त्यो फजुल हल्ला, त्यो कसैलाई त खास हार्ट एट्याक भएर सऱ्यो भयो
अनि जसो त्यो हाम्रो तराई भागतिर जुन नेपाली पैसाहरू नचल्ने सिस्टम थियो
हो। हाम्रो ब्यारेक
22-23 सालतिर जस्तो हुनुपर्छ, त्यो महेन्द्र सरकारले नै त्यसलाई हटाएर नेपाली पैसाहरू चल्ने बनाउनु भएको थियो।
यो 22-23 सालतिर हो होइन, 22 साल 22-23 सालतिर कति सालतिर हो त्यो बेलामा हाम्रो ब्यारेकले पनि ऊ कम्पनी भन्थ्यो क्या त्यसलाई, पैसालाई दामलाई हामीले रुपियाँ भने जस्तो कम्पनी यति कम्पनी हाम्रो कम्पनीले पनि ऊ पाउँथ्यो चाहिँ त्यो कम्पनी नै तलब पाउँथ्यो है।
कम्पनी यति कम्पनी उति कम्पनी भन्ने थियो।
कम्पनी तलब पाएपछि त यहाँ 15 रुपियाँ तलब भए पनि चाहिँ त्यो कम्पनी सार्दाखेरि त 22 रुपियाँ जति आउने नि तलब।
जब त्यो बेलामा महेन्द्र सरकारले त्यो हटाउँदा पनि तराईमा चाहिँ भारू नचल्ने गरी हटाउँदा पनि भारतले कुनै एक्सनहरू लिने अथवा कुनै त्यस्तै थ्रेट गर्ने केही गर्यो कि गरेन त्यो बेला?
अनि पछि उसलाई अब होइन उसलाई अब रिस त उठ्यो होला चाहिँ के हो भनेर महेन्द्र सरकारसँग अलिकति अब उसको भित्र त भयो होला भन्न सकेन आफ्नो त्यो टसल त्यस्तैमा थपिँदै थपिँदै गयो भनौँ न।
र इन्दिरा गान्धी र महेन्द्र सरकार त टसल थियो भन्ने पनि सुनिन्छ।
महेन्द्र सरकार र इन्दिरा गान्धीको उहरू थपिँदै थपिँदै गयो। अब उता चेकपोस्ट झिक्दैन, उता बारुको सट्टा ऊ चलाउने, उसलाई त अलिकति ऊ भयो नि त।
पूर्व पश्चिम राजमार्ग बनाउने, त्यो बेलामा रुसको सहयोगमा चाहिँ पूर्व पश्चिम राजमार्ग पनि बनाउने, त्यसले गर्दा त भारत पक्कै रिसाएकै थियो होला।
पूर्व राजमार्ग बनाउने, अनि त्यो भएर उसलाई भारत त्यो अलिकति त्यो भयो होला चाहिँ उहाँलाई उनीहरूलाई। अब त्यो माथि माथिको कुरा हो, त्यो हामीलाई त अर्डर जे हुन्छ त्यो बमोजिम गर्ने हो है।
त्यतिखेर महेन्द्र सरकारले निर्माण गरेको धेरै सरकारी कल कारखानाहरू थिए, विभिन्न देशको सहयोगमा निर्माण गरेको कल कारखानाहरू पनि थिए।
अब महेन्द्र सरकारले त्यो बेलामा हाम्रो जनकपुर कारखाना रसियनहरूले चाहिँ जम्मै एड दिएर चाहिँ आएको हामीले अब
ए त्यो जनकपुर कारखाना चाहिँ रसियनहरूले को एडले,
रसियनहरूले हाम्रो चाहिँ उसले बनाएको त्यो चाहिँ जम्मै बिल्डिङ सिल्डिङ चाहिँ हामीले बनाएको है।
त्यो प्राविधिक कुराहरू मेसिनहरू रसियाले सहयोग गर्यो भनौँ होइन।
मेसिनहरू त्यहाँदेखि जम्मै उसले दिएर जनकपुर कारखाना थियो, छाला जुत्ता कारखाना चाइनिजले बनाइदिए भयो, कारखाना चाइनिजले बनाइदिए।
बाँसबारी छाला जुत्ता कारखाना त्यो बेलामा भ्रिकुटी कागज कारखानामा
भ्रिकुटी कागज कारखाना चाहिँ यहाँ चाहिँ नि उसमा चाहिँ गैँडाकोटमा त्यो इन्डियाले बनाइदिएको हो।
नवलपरासी गैँडाकोट,
अब त्यस्ता उसको टायर के भन्छ मोटरको टायरहरू गोर्खामा चाहिँ गोरखकाली थियो, त्यो थियो।
गोरखकाली रबर उद्योग,
अब यस्ता धेरै थिए चाहिँ उहरू
उता विभिन्न राष्ट्रिय निकुञ्जहरूको स्थापना पनि त्यही बेला भएको होइन त दर्शक?
अनि राष्ट्रिय निकुञ्जहरू थियो। अब त्यो राष्ट्रिय निकुञ्ज त पछिसम्म केही पनि भएन। अनि यो 2046 सालमा आएपछि चाहिँ नि प्रजातन्त्र आएपछि चाहिँ यिनीहरूले जम्मै निजीकरण गर्ने नाउँमा जम्मै चाहिँ साहु महाजनलाई बेचेर चाहिँ नि पैसा खाए चाहिँ नि उयो गरेर त्यो कारखाना कागज कारखाना पनि अहिले त कोल्याप्सै भइसकेका अरे।
सिद्ध्याए सिद्ध्याए।
अब ऊ पनि छाला जुत्ता कारखाना पनि बेहाल भएछ। छाला जुत्ता कारखानाको यति राम्रो छाला जुत्ता हामीले अहिलेको जम्मै यो जुत्ताहरू चाहिँ विदेशी जुत्ताभन्दा राम्रो हाम्रै कालीगढहरूले बनाउँछ। अहिले ठाउँ ठाउँमा सार्कीहरू, सार्की होइन बाउ
त्यतिखेर सेनालाई पनि बाँसबारी जुत्ता नै बाँसबारी बुट नै उपलब्ध गराइन्थ्यो।
बाँसबारी यहाँ हाम्रो ऊहरूलाई कालीगढहरूलाई तालिम गरेर चाहिँ बाहुन पनि थियो जुत्ता सिउने, जम्मै थियो, जुन्जा छेत्री पनि थिए, बाहुनहरू पनि थियो, सब थिए है, सब थिए। तिनीहरूले यस्तो राम्रो जुत्ता चाहिँ नि बनाउँछन्, मेटेरियल्स बाहिरको भए पनि चाहिँ नि त्यो त्यस्तो राम्रो जुत्ताहरू बनाएर अहिलेसम्म पनि नेपाली जुत्ता चाहिँ नि त्यो तिनीहरूले सिकेको भरमा बाहिर बाहिर बनाएर उ त गर्छ
त्यही बाँसबारी छाला जुत्ता कारखानाकै कर्मचारीहरूले पछि अरू जुत्ता कारखानाहरू खोल्ने गर्ने, आफै व्यवसाय गर्ने गरे।
उसले। पछि आफूले गरेर ठाउँ ठाउँमा पसल राखेर सेयर भने अहिले विदेशी जुत्ताभन्दा हाम्रो पनि कम छैन भने नि अहिले चाहिँ राम्रो छ चाहिँ।
जसो त्यो बेलामा त्यो भ्रिकुटी पेपर मिलबाट उत्पादन भएको जुन कागज हुन्छ त्यो कागजले जापानको नोट छापिन्थ्यो भन्ने पनि एउटा कुरा छ।
हो, नेपाली कागज चाहिँ नि, नेपाली कागजहरू बाहिर बाहिर चाहिँ धेरै जान्थ्यो चाहिँ नि,
अनि त्यतिखेर चुरोटहरू विदेश निर्यात गर्ने, राजा महेन्द्रको पालामा त्यो जनकपुर चुरोटबाट उत्पादन भएको चुरोटहरू विदेश निर्यात गर्ने, त्यस्तो त्यस्तो धेरै जस नेपालको आर्थिक अवस्था त्यो बेलामा धेरै उन्नति थियो भन्ने।
जाने त्यो धेरै माथि थियो चाहिँ नि।
पछि 2046 सालपछि त अब त्यसमा
त्यो जम्मै निजीकरणको नाउँमा जम्मै बेचेर चाहिँ पैसा कहाँ साहु महाजनलाई गएर साहु महाजन मालामाल भए। त्यसैले गरेर अब सरकार चाहिँ नि
जति जसब यहाँले हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। जुन मैले यहाँलाई राख्न खोजेको मेरो मनमा भएको जिज्ञासाहरू मैले राखेँ। यहाँले राणा शासन पनि यहाँलाई प्रत्यक्ष थाहा छ, अनि भए पनि केही न केही थाहा छ।
अब म त्यो बेलामा त बच्चै भनौँ न, अब साथ केही न केही।
अनि त्यसपछि राणा शासन हुँदै राजाको शासनकाल भयो, त्यसपछि
राणा शासनमा अब मोहन शमशेरको टाइम भनेपछि अलिकति सम्झिन्छु म।
प्रजातन्त्र आयो, त्यसपछि हुँदै
2005 सालमा मोहन शमशेर 5 सालमा भयो के अरे मोहन शमशेर श्रीतेन महाराज हुनुभयो। त्यसमा उहाँको राज्याभिषेक हुने बेलामा मोहन शमशेरलाई मार्ने भनेर चाहिँ नि राज्याभिषेकमा त सारा सहर घुम्ने के, हात्ती चढेर चाहिँ नि इन्द्रचोक ल यो असन ससन जम्मै घुम्ने चलन हुन्थ्यो रहेछ। अनि त्यो बेलामा उहाँलाई मार्न भनेर प्लट रहेछ। त्यो कसले अब पत्ता लगाएर पहिले नै गएर चाहिँ उहाँबाट एसएमजीहरू लिएर तोरण शमशेर हाम्रो पछि चिफ साहब हुनुभयो नि है, तोरण शमशेर चिफ साहबले प्लट गरेको छ उहाँको नेतृत्वमा यहाँ उतापट्टि बाटामा चाहिँ उनी बहालमै छ नि यहाँ तोरण शमशेर कर्नेल थियो त्यो बेलामा। अनिखेर उनको नेतृत्वमा उसलाई आएर रिपोर्ट गर्ने भनेर एउटा दिलमान सिंह भन्ने पछि रक्षा दलमा आएर यहाँ पछि होमगार्ड परिणत हुँदाखेरि यहाँ ब्रिगेडियर जनरल पनि हुनुभयो। उहाँको अन्डरमा पनि म बसेँ, ट्रुप्स हेड क्वार्टर भनेर ब्रिगेड सर नेपालगञ्जमा बसेको थियो। म चाहिँ त्यहाँ सेना अफसर भएर सँगै बसेको छु। उहाँ चाहिँ एसएमजीहरू लिएर डोको बोकेर यत्रो डल्ले डल्ले हुनुहुन्थ्यो। ऊ पनि के आर्मीको ऊ पनि नपरे, जिउ पनि नपरे, त्यस्तो डोको बोकेर कुल्ली जस्तो भएर एसएमजी ल्याएर उहाँलाई पनि समातेर ल्याएर उहाँले कथा भन्थ्यो पछि, म चाहिँ यसरी मार्न आएको चाहिँ नि, अब मलाई पौडेर लिएर गएर कति गोदाइ खाएँ कति गोदाइ खाएँ। अनि प्रजातन्त्र भएपछि छुट्यो भनौँ न ऊ। अनि मोहन शमशेरमा अनि तोरण शमशेरलाई पनि लगेर पाता कसेर थुनिहाले चाहिँ है। अनि पछि एउटा कहानी ऊ छ चाहिँ 7 सालमा जब चाहिँ नेगोसिएसन भयो दिल्लीमा भएपछि अब तोरण शमशेरलाई यत्रो उ गर्यो हाम्रो मान्छे यहाँ खोसी, राणाले त खोसे नै होला नि, खोसेर यसलाई दुःख पा हाम्रो लागि चाहिँ भनेर ल भनेर यसलाई मेजर जनरल दिने भनेर भनेको छन् है। क्याबिनेटले डिसिजन गरेर क्याबिनेटले मेजर जनरल दिनलाई डिसिजन गर्न लाग्यो। त्यो बेलामा क्याबिनेटमा चाहिँ नि मोहन शमशेर प्राइम मिनिस्टर, बबर शमशेर रक्षा मन्त्री, अनि 5जना राणाको 5जना चाहिँ काङ्ग्रेसका मन्त्रीहरू थिए क्या, 10जना मन्त्रीहरू थिए। अनि त्यहाँ भन्दाखेरि गणेश मानजीले चाहिँ नि उद्योग मन्त्री के हो, गणेश मानलाई रिस उठेर कहाँको यसलाई कर्नल मान्छेलाई मेजर जनरल एकैचोटि हुँदैन, लेफ्टिनेन्ट जनरल दिनुपर्छ भनेर भनेछ। अब मोहन शमशेर यिनीहरू त चाहिँ मुसु मुसु भित्रभित्र त हाँसे, अब ठिकै यो बेकुफ चाहिँ थाहा छैन यसलाई चाहिँ भनेर। अब लेफ्टिनेन्ट जनरल त मेजर जनरल पछि त लेफ्टिनेन्ट जनरल हो नि, झन् ठुलो हो नि, यो मात लाग्छ यसलाई हुँदैन भनेर लेफ्टिनेन्ट जनरल दिनुपर्छ यसलाई मेजर जनरल। उसले चाहिँ लेफ्टिनेन्ट कप्तान मेजर भन्ने सम्झेर मेजर जनरल चाहिँ ठुलो लेफ्टिनेन्ट जनरल भनेर बनाएर रहेछ उसले। अनि लेफ्टिनेन्ट जनरल भयो भने अनि किरण शमशेर चिफ साहब थियो, किरण शमशेर रिटायर 3-4 वर्षपछि त अनि झन् चिफ साहबै भएछ नि त, नत्र सायद मेजर जनरल भए हुन्थेनन् होला चिफ साहब। त्यस्तो त्यस्तो क्या।
जसो यहाँ त अब अहिले 88 वर्ष पनि भइसक्नुभयो। एउटा देशको राजनीति, सेनाको सम्पूर्ण परिवेशहरूसँग चाहिँ घुलमिल हुनुहुन्छ, त्यसको ज्ञाता पनि हुनुहुन्छ। यहाँले राणा शासन भोग्नुभयो। अघि मैले सोध्न खोजेको चाहिँ यो थियो, राणा शासनको पनि थाहा भयो, राजाको प्रत्यक्ष शासनकाल महेन्द्रको पालाको सबै यहाँलाई थाहा नै छ, जानकार हुनुहुन्छ, कति त्यहाँ आफू सहभागी भएर नै गरिराख्नु भएको छ।
18 सालदेखि त हामी नै हो त्यहाँबाट।
त्यसपछिको प्रजातन्त्र र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। यो चारवटा व्यवस्थामा हाम्रो देश नेपालको भूगोल, यहाँको माटो, यहाँको रहनसहन, संस्कृति, परम्परा सबैलाई सुहाउने व्यवस्था चाहिँ कुन थियो?
सबभन्दा सुहाउने त अब त्यो पञ्चायत टाइममा त धेरै हाम्रो चाहिँ नि ऊ भयो चाहिँ नि प्रगति नै धेरै छ।
पञ्चायत टाइममै भएछ 46 सालभित्रमा है। चाहिँ अब 46 सालपछि चाहिँ हो हल्ला बढी भयो,
काम भएन।
काम भएन चाहिँ। अब त्यो बेलामा त चाहिँ अघि बन्यो त्यत्रो त्यत्रो फ्याक्ट्रीहरू बने, पूर्व पश्चिम राजमार्ग बन्यो। अब उसको समयमा हाम्रो किङ वीरेन्द्रको राजाको पालामा शान्ति क्षेत्र घोषणा भएर कति देशले चाहिँ शान्ति क्षेत्रलाई त्यो चाहिँ नि ठिक हो भनेर 70-80 देशले त चाहिँ नि स्वीकार पनि गरिसकेका थियो नि है।
हो नि।
अब त्यो हाम्रो अब इन्डियाले ज्यान गए पनि चाहिँ शान्ति क्षेत्र घोषणा गर्दैन, त्यो त्यसै कता हरायो त्यो शान्ति क्षेत्र त्यही बेलामा घोषणा भए पनि के के हुन्थ्यो, राम्रै हुन्थ्यो होला है।
हस् त जर साहब, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि तपाईँले यस्तो जिज्ञासा राख्नुभयो चाहिँ नि, धेरै चिज मलाई मनमा लागेका कुराहरू चाहिँ भन्यो। Thank you तपाईँले है।
हस्।